आजको सुन्ने पत्रिकाको अर्को अङ्कमा हामी तपाईँलाई स्वागत गर्छौँ। आज हामी प्रोफेसर डाक्टर सुरेन्द्र केसीज्यूसँग अर्को सन्दर्भमा कुरा गर्ने हाम्रो प्रयास छ। एपिसोड हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार,
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ तपाईँ?
हजुर,
स्वास्थ्य अलिकति गडबड भइरहेछ भन्ने सुनेको थिएँ, के छ?
होइन, यो आँखा मेरो मोतीबिन्दु को अपरेसन थियो, गएको महिना लेफ्टको गरेको थिएँ, त्यसपछि राइटको गर्नुपर्ने थियो, उता त्यही हाम्रो दार्चुलाको पुलको कुरा आयो, अनि गएको हप्ता चाहिँ यो अपरेसन गरेर ठिक छु।
हजुर, अहिले ठिकै हुनुहुन्छ नि है? दार्चुलाको कुरा हामीले निकालिहाल्यौँ। त्यो तपाईँको अनुभवलाई हाम्रो क्यामेरामा हामीले कैद गरेका छैनौँ। तपाईँ अन्य अन्य मिडियामा त तपाईँले बोल्नुभयो, हामीले सुन्यौँ पनि होइन। आज तपाईँले सुन्ने पत्रिकाका दर्शकहरूलाई बताइदिनुहोस् न, त्यो तपाईँको अनुभव कस्तो रह्यो, के रहेछ त? त्यो मान्छेले भने जस्तै हो कि त्योभन्दा अलिकति वर्स हो कि त्योभन्दा अलिकति केही न केही बढाइ चढाइ गरियो कि, रियालिटी चाहिँ के रहेछ बताइदिनुहोस् त।
होइन, अब रियालिटी त अब श्रम संस्कृति पार्टीले दुर्गम स्थानमा एउटा झुलुङ्गे पुल बनाउने एउटा सोचाइ गर्यो, त्यसपछि सायद पार्टीबाट अनुप्राणित व्यक्तिहरूको एउटा समूह बन्यो त्यहाँ, त्यसको पहल कदमीमा त्यो झुलुङ्गे पुल बन्यो।
हजुर।
अब श्रम संस्कृति पार्टीसँग जोडिएको हुनाले त्यसलाई राजनीतिकरण गरेको होला मान्छेले, अनि मान्छेले चाहिँ आफ्नो पाएको अनुसार भनेको होला, होइन भने त्यो एउटा श्रमदानबाट गरिएको प्रयास हो। अझ त्यसको लागि श्रमदानदाताहरू भइहाले, त्यसमा चाहिँ अब सरसहयोग, चन्दा भेटी इत्यादि गर्नेहरूको आफ्नै योगदान होला, त्यसको समष्टि चाहिँ त्यो पुल हो। अब त्यसलाई लिएर बवन्डर गर्नुपर्ने त्यस्तो अवस्था म आधारहरू कारण समेत पनि म केही पनि देख्दिनँ।
के थियो त्यहाँ तपाईँ पुग्दै गर्दा? तपाईँलाई पुग्न कति दिन लाग्यो? तपाईँ उमेरले मभन्दा अलिकति पाएको हुनुहुन्छ, त्यस कारणले चाहिँ तपाईँको स्वास्थ्यले तपाईँलाई कसरी चाहिँ कति चाहिँ त्यहाँनिर सपोर्ट गर्यो वा तपाईँलाई अप्ठ्यारो परेको केही रह्यो? कति दिन लाग्यो तपाईँलाई त्यहाँ पुग्न?
मलाई त अप्ठ्यारो परेन। अब यहाँबाट जहाजमा यहाँबाट धनगढी गइयो, अनि धनगढीबाट गाडीमा हामीहरू चाहिँ बैतडी पुग्यौँ।
हजुर। हजुर।
बैतडीबाट हामीहरू बेलुका बास बस्न त्यो ठाउँमा पुग्यौँ। गर्दाखेरि त्यही हो, 2 दिनको बाटो हो भनौँ न गाडीमा, त्यो
ए, दुई दिनको बाटो है।
2 दिनको बाटो हो त्यो।
हजुर। अनि कति दिन बस्नुभयो तपाईँ त्यहाँ?
अर्को 2 दिन बसियो।
2 दिन बस्नुभयो है। के रहेछ त्यहाँको जनजीवन तपाईँले देख्नुभएको?
होइन, जनजीवन त दुर्गम हो, अप्ठ्यारो छ। दार्चुला हाम्रो हो, धारचुला इन्डियाको हो।
उनीहरूको
धारचुला चकाचौत छ, छ लेनको बाटो छ, गाडीहरू पारिपट्टि चाहिँ टन्न बाटो छ, पिच सडक उनीहरूको।
बाटो छ लेनको छ है त्यहाँनिर है।
अब हाम्रो चाहिँ ग्राभल, एकदमै अप्ठ्यारो, उजाड।
अहिले त्यो जुन दुमलिङ भन्यो, जहाँ झोलुङ्गे पुल भन्यो, त्यहाँसम्म अहिले मोटर बाटोको एक्सेस पुगिसक्यो हाम्रो।
त्यहाँसम्म कच्ची बाटो जान्छ, 20 मिनट जति पैदल उक्लिनुपर्छ त्यो ठाउँमा पुग्न चाहिँ।
अझै पनि त्यो ठाउँमा पुग्नुलाई चाहिँ है।
तल गाडी बस्छ,
अझै त्यहाँबाट 20 मिनट जति उक्लेपछि
त्यहाँबाट 20 मिनट जति चाहिँ ठाडो उकालो उक्लिनु पर्यो।
काठे दुमलिङ पुग्यो।
अनि त्यो त्यसभित्रको एउटा आन्तरिक खोलो हो त्यो, सानो एउटा बस्तीलाई जोड्छ त्यसले। त्यहाँ चाहिँ वर्षेनी त्यो फड्के जस्तो, हामी उता पहाडमा फड्के जस्तो हाल्थ्यौँ नि, अनि एउटा काठको भुइँमा एउटा ठुलो एउटा काठको टाइपको यस्तो राखेर चाहिँ हिउँदमा काम चलाउने, बर्खा आउने बित्तिकै त्यो काठ पनि बगाइदिने र चाहिँ आवागमन अवरुद्ध हुने।
बगाएर लग्यो।
त्यसलाई मध्यनजर गरेर त्यो झोलुङ्गे पुलको अवधारणा ल्याइएको। अब त्यहाँ एकजना इन्जिनियर छन् धरानका, सायद तिनी त्यो क्षेत्रमा काम गरिसकेको व्यक्ति हुनाले सायद त्यो स्पट उनले सेलेक्ट गरेको हो कि जस्तो लाग्यो मलाई पछि कुरा बुझ्दाखेरि, नत्र त कसरी थाहा हुने र।
मेबी मेबी उहाँ डम्बर लिम्बूज्यूको तपाईँले कुरा, उहाँलाई हामीले हाम्रो पडकास्टमा हामीले ल्याउने हाम्रो प्रयास भइरहेछ।
डमर लिम्बू अँ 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 अँ
उहाँ यदि काठमाडौँ आउनुभयो भने उहाँ फेरि पनि त्यति मिडियामा त्यति उहाँ आउन रुचाउने मान्छे जस्तो पनि त्यति लागेन, किनभने यता एक्सन ओरिएन्टेड मान्छेहरू चाहिँ अब हुन्छ नि।
ए अँ त्यो अँ
हुन त अब यो हामीले जे भन्दैछौँ यो पनि हाम्रो एउटा दानै हो, श्रमदानै हो जुन कुरा हामी गर्दैछौँ होइन त। जे कुराहरू उहाँहरूले गर्नुभएको कामको चर्चा परिचर्चा गर्दैछौँ त्यो पनि कतै न कतै उहाँहरूलाई सपोर्ट फ्याक्टर नै हो जस्तो लाग्छ। उहाँलाई पनि हामीले ल्याउने प्रयास गरेका छौँ। उहाँको कुरा गर्दै हुनुहुन्थ्यो कि तपाईँले डम्बर लिम्बूज्यूको, इन्जिनियर डम्बर लिम्बूज्यूको।
त्यो मैले किन कसरी त्यहाँ पुग्यो होला त, यो हुनु पऱ्यो नि जस्तो मेरो दिमागमा दुमलिङ थिँदै थिएन, अनि कसरी दुमलिङ चाहिँ पिकअप भयो त होइन? अब संसार कहाँ छ के छ भन्ने कुरा त त्यो स्थलगत निरीक्षण बिना अथवा गुगलिङ गर्नु पऱ्यो, अरू जो आजभोलिका आधुनिक प्रविधिहरू छन् त्यो प्रविधिसँग खेल्ने परिपाटी हुनु पऱ्यो, केही त हुनु पऱ्यो नि। अब त्यहाँ चाहिँ मलाई त्यो हो कि जस्तो लाग्यो। र त्यो सानो एउटा गाउँ वारिपारी जोड्ने खोलो रहेछ एउटा, त्यो खोलोलाई जोड्ने यो झोलुङ्गे पुल हो।
हजुर।
अब यहाँ चाहिँ महाकाली, त्यसको ठ्याक्कै तल चाहिँ महाकाली बग्छ, अनि त्यही ठाउँ हो जहाँ चाहिँ हाम्रो त्यो जयलसिंह धामी भन्नेलाई तुइन काटेर इन्डियनहरूले मारेका थिए।
ए त्यो जुन ठाउँमा त्यो जयनसिंह धामी मारिए त्यही ठाउँ हो ठ्याक्कै त्यो महाकालीको जहाँ त्यो दुम्लिङको पुल भन्यो त्यो त्यही आसपासै हो।
त त्यो चाहिँ जस्तो अब भाइलाई यता पहाडपट्टिको कुन खोलाको आइडिया छ? सभा खोलाको आइडिया छ?
थाहा छ, थाहा छ मलाई, थाहा छ हजुर, थाहा छ।
सभा खोला छ नि होइन? सभा खोला र अरुणमा मिल्छ होइन? ठ्याक्कै त्यस्तै हो। अरुण महाकाली मानौँ, दुम्लिङबाट जुन बग्ने नदीमा जो झोलुङ्गे पुल छ त्यसलाई सभा खोला मानौँ।
हजुर, सवा खोला। हजुर हजुर।
तर यहाँ चाहिँ दिग्भ्रम कस्तो खडा गरिदियो भनेदेखि हो न हो श्रम संस्कृतिले चाहिँ महाकालीमा झोलुङ्गे हाल्यो भनेर यहाँ हाँसे। त्यो कुरा त अब सम्भव कुरा थिएन, किनभने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, यहाँ पारिपट्टिले पनि मान्नु पऱ्यो, जहीँ त्यहीँ पुल हाल्न पाइँदैन। कहिलेकाहीँ त हाम्रो मानसिक धरातल देख्दाखेरि मलाई अचम्म लाग्छ कि
होइन, सुरुमा एक किसिमले त्यो हामीले पनि प्रश्न चाहिँ गरेका थियौँ त्यो महाकालीमै कसरी बन्न सक्ला र भनेर। तर यथार्थ त जब त्यो स्थलगत रूपमा काम गर्ने साथीहरूले जे कुराहरू भन्नुभयो त्यसपछिबाट त होइन यो ठिकै हो भन्ने चाहिँ लाग्यो। हो, हामीले हाम्रो पनि प्रश्न चाहिँ थियो, एज मैले पनि प्रश्न चाहिँ गरेको थिएँ कि कसरी महाकालीमा बनाउनुहुन्छ, किनकि धेर थोर अन्तर्राष्ट्रिय सीमा सम्बन्धी जानकारी राख्छु, अन्तर्राष्ट्रिय कानुन अलिअलि धेरै होइन अलिअलि पढाएको छु। त्यस कारणले त्यो कुराहरू त कतै न कतै जबसम्म उनीहरू एग्री हुँदैनन् हामीले त एउटा त्यहाँ त एउटा सिनको पनि चलाउन सकिएन नि, होइन त?
मिल्दै मिल्दैन।
अनि त्यो भएर त्यो बिचमा यस्ता खालको कुराहरू चाहिँ। तर तपाईँ जस्तै एकजना बौद्धिक नेपाल सरकारका सचिव, पूर्व सचिव भीम उपाध्यायजी लगायतले चाहिँ उहाँको नाम मेन्सन गरिदिएँ, माफ गर्नु होला, किनभने उहाँ खुला रूपमा नै सोसियल मिडियामै आउनुभएको भएर क्या, होइन त? उहाँले र उहाँ लगायतका केही मान्छेहरूले चाहिँ त्यो कामको पनि खत्रै विरोध गरिरहे क्या, विरोध गरे क्या, जुन दुम्लिङको पुल होइन, त्यहाँका जनजीविकासँग कति त्यो रिलेटेड छ, त्यो जनजीविकालाई त्यो कामले कति फरक पारेको छ भन्ने कुरालाई सायद मूल्याङ्कन गर्नु भएन कि किन उहाँहरूले यसरी विरोध गर्नुहुन्छ? तपाईँको बुझाइ के रह्यो त?
अनि त्यो मनोवृत्ति हो। अब यहाँ कुन मलाई तपाईँ एउटा मात्रै प्रोजेक्ट देखाइदिनुहोस् नेपालमा जसलाई चाहिँ मान्छेले प्रेज गरेका छन्, मलाई एउटा मात्रै देखाइदिनुहोस् ल।
हजुर।
हाम्रो सायद मनोवृत्ति नै त्यस्तै होला। जस्तो यो मेडिकल व्यवसायीहरूको कुरा छ, मेडिकल तस्कर भनेर दुत्कारिएका छन् होइन?
हजुर, हो हो।
अब बोर्डिङ स्कुलहरू छन्, विश्वविद्यालयहरू छन्, दूतावासहरू खुल्छन् अथवा बन्द हुन्छन्। ओहो यस्तो राम्रो काम भयो अब यो गरौँ भनेको त सुनिँदैन नि काहीँ पनि।
होइन, बौद्धिक भन्ने समुदायले जसलाई चाहिँ सोसियल मिडिया वा यो आम सञ्चारले खोजी गर्छ, उहाँहरूले चाहिँ कतै न कतै सकारात्मक तरिकाले त्यो समाजमा भइरहेका कतिवटा कुराहरूलाई बताइदिँदाखेरि पनि त्यो पनि त सकारात्मकै हुन्थ्यो होला। जस्तै अब भीम उपाध्यायजीको कुरा गर्दै गर्दाखेरि उहाँलाई यत्रो चर्चाको विषय वा चर्चामा ल्याइराख्नु जरुरी छ जस्तो त मलाई लाग्दैन, तर सन्दर्भवश म यो गर्दैछु। उहाँ मेलम्चीको खानेपानीको कतै न कतै एउटा हिस्सेदार हुनुहुन्छ भन्ने हामीले सुनेको, जुन समयमा त्यो बन्दै थियो होइन, लगभग निकै लामो समय एउटा युगै बित्यो त्यो काठमाडौँ आउनको लागि। अहिले पनि त्यति सरर पानी चाहिँ आएको देखिँदैन होइन, त्यहीँ पनि उहाँले भ्रष्टाचार गर्नुभयो भन्नेसम्म छ। अनि उहाँहरूले यस्ता कुराहरूलाई त्यो दुम्लिङको पुलसँग तुलना गरे हो कि भन्ने मलाई चाहिँ भान पऱ्यो क्या सर, के बुझ्नुहुन्छ तपाईँ यसमा?
होइन, त्यो त आग्रह होला। जस्तो अब मेलम्चीको कुरा होइन, मेलम्चीकै बारेमा पनि प्रशस्त विवादहरू थिए, अरुण तिनको कुरा आयो, प्रशस्त विवाद थिए, अन्त्यमा त्यो रोकियो। अप्पर कर्णालीको कुरा थियो, प्रशस्त विवादहरू थिए, त्यो अहिले पनि सम्पादित छैन। महाकाली सन्धिको कुरा थियो। कुन चाहिँ प्रोजेक्ट यस्तो छ नेपालमा जो वाह यो त अगाडि बढ्नुपर्छ भनेर, जस्तो यिनी बालेन शाहले केही यहाँ थाले, जस्तो यो सुकुम्बासीहरूको कुरा आयो, कहाँ चाहिँ कसले साथ सहयोग पाएको छ मलाई भन्नु त ल, यहाँ चाहिँ यसरी साथ सहयोग पाएको छ तपाईँ भनिदिनुहोस्, अनि भीम उपाध्यायको कुरा गरौँला, नत्र के भीम उपाध्यायको कुरा गराएको र बिहान बिहानै।
ठिकै छ, हामी यसलाई स्किप गरिदिउँ है। यो दार्चुलामा मासु भात खाएको निकै चर्चा गरे मान्छेहरूले, तपाईँले पनि दुई छाक त भ्याउनु भयो है, ए चार छाक भ्याउनु भयो होला, 2 दिन बस्नु चार छाक भ्याउनु भयो, कस्तो थियो ल भन्नुहोस् त त्यो?
म त होइन, म अब मासु भात खाएँ भन्ने पनि विषय हो र भने
होइन, यहाँ त पुरा स्याल हुइया गरिरहेछन् नि अहिले बजारमा।
होइन, त्यो पनि त्यही मनोविज्ञानको चाहिँ द्योतक हो।
के रहेछ त, तपाईँले के खानुभयो त्यहाँ भने क्या?
होइन, मैले त अब म त अब तपाईँले अघि उमेरको कुरा गरिहाल्नुभयो, 70 कटेको मान्छे, मलाई त के पो खानु पर्थ्यो होला र, केही नै खानु पर्दैन मलाई।
हो हो हो
मासु त्यहाँ थियो, मैले मासु खाइनँ होइन, अलिकति, किनभने खानेकुरामा गडबड भयो भनेदेखि फेरि असजिलो हुन्छ होइन, त्यस कारणले मलाई त्यो समस्या केही पनि थिएन।
हजुर। फेरि काठमाडौँ आइपुग्नै अर्को हेलिकप्टर चार्टर गर्नुपर्ने हो कि? हो हो
तर त्यहाँ मासु पाकेको थियो, त्यो च्याङ्राको मासु भन्थे, च्याङ्राको मासु त्यहाँ पाकेको थियो, पाल जस्तो थियो, यसरी काउन्टर जस्तो होइन।
हजुर। हो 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 हो
अब त्यहाँ खाने पिनेको व्यवस्था थियो, जाँड पानीको व्यवस्था मैले देखिनँ, सायद त्यो मान्छेले त्यहाँ खाएनन्। ग्रामीण किसिमको भोलिपल्ट हर्क साम्पाङलाई कुखुराको अन्डा र आलु पोलेर खुवाउने रहेछ, अनि त्यसमा म पनि जोडिएर आलु दुई चारवटा र दुईवटा अन्डा मैले पनि खाएँ। हामीलाई एउटा होमस्टेमा राखिएको थियो, त्यो होमस्टेले मिठो रोटी पकाएर दिएको हुनाले मैले चाहिँ दुईवटा रोटी बिहानै खाएको थिएँ ब्रेकफास्ट जस्तो, बस खाएको यति नै हो त्यहाँ। र त्यो त्यति अव्यवस्था थिएन, त्यो व्यवस्थित नै थियो। मान्छेहरू हुन्छ नि भिडभाडमा गति छोड्ने यस्तो खालको, त्यस्तो मैले केही देखिनँ। अब सौभाग्यले पानी आएन, पानी आएको भए त त्यहाँ के हुन्थ्यो के हुन्थ्यो।
बिजोकै हुन्थ्यो होइन?
सौभाग्यले त्यो 24 घन्टा त्यहाँ पानी आएन, त्यहाँ पानी आएन होइन।
तपाईँ जतिन्जेल त्यहाँ हुनुभयो पानी परेन है।
त्यसले गर्दा त्यसलाई चाहिँ जसरी विषय बनाउन खोजेको देखेँ मैले मान्छेले यहाँ, त्यसको केही पनि अर्थ छैन, किनभने उनीहरूले भने जस्तो त्यो चिज होइन। जसले त्यो बनाउने प्रोजेक्ट बनायो तिनीहरू पनि दुधले नुहाएका होइनन्, तर जसरी तिनीहरूलाई बतखुवाई गरियो त्यो पनि आवश्यक छैन, किनभने उनीहरूले भने जस्तो त्यो कुरा होइन। यो कुरा चाहिँ के हो भने कोशी मेचीमा पुग्यो, यसको अर्थ यति नै हो,
यसको मेन यसले दिन चाहेको सन्देश यति हो।
यति हो। बाँकी उनीहरूले आफ्नो फाइदा अनुसार बकेका हुन्, त्यो बकाइको केही अर्थ छैन,
बाधे बाधे होइन, जायते तत्त्वबोध भन्छन्, त्यस्तै त्यस्तै नै हो।
त्यसको केही अर्थ छैन, त्यो केही छैन। कोशी जस्तो म भनौँ न, मलाई कत्रो रहर थियो दार्चुला पुग्ने, बागमती सके त म महाकालीको सिरै पुगौँला भन्ने अहिले पनि इच्छा छ होइन। अब कमसेकम त्यति त गरौँला नै भन्ने थियो, मेरो धोको थियो जीवनको। अब यही प्रोजेक्टले मलाई यो अवसर दियो, मेरा लागि त सबभन्दा ठुलो प्राप्ति भयो। त्यसपछि मलाई बैतडी पनि चुम्नु थियो, बझाङ पनि टेक्नु थियो, सके त मलाई खप्तड पनि उक्लिनु थियो।
तर तपाईँ निकैवटा जिल्ला कार्यालयहरू घुम्दै घुम्दै आउनुभयो क्या तपाईँ नि, आउँदा फर्किँदा चाहिँ त्यो दृश्य हामीले देखिरहेको थियौँ तपाईँको सोसियल मिडियाबाट, कहिले बझाङमा कहिले कता कता।
मैले जम्मै मेरो प्रोजेक्ट अन्तर्गत नै थियो त्यो।
तपाईँ
यो त यो सन्दर्भ जो अब मैले यिनीहरूले देख्दाखेरि मलाई त कति अब के अरे यो दुमलिङ पुगेर सुरेन्द्र केसीले नैतिकता गुमायो सम्म भन्न भ्याए।
त्यो हुन त यो अब तपाईँले भन्ने, तपाईँले प्रयोग गर्ने शब्दलाई अब सापट्टि लिएर मैले यो डेढ अक्कले भन्छन् होइन, अर्धज्ञानम भर्याङ्गरम भने जस्तै यी अर्धज्ञानीहरूसँग किन हामीले मुख चलाउने जस्तो लाग्छ, तर घरिघरि चाहिँ भन्नै पर्ने हो कि जस्तो लाग्छ क्या। तपाईँ डाक्टर सुरेन्द्र केसीलाई गाली किन गरे के मान्छेले? तपाईँले कसो के खाइदिनु भएको छ भने?
होइन, खान त खाएको होला, भोकै म छैन होइन, तर त्यो मनोवृत्तिको कुरा भनौँ न मैले। अब अघि मैले भने नि हाम्रो मनोवृत्ति जस्तो अघि मैले भने नि, अब यो दुमलिङको झोलुङ्गे पुलको मात्रै कुरा होइन, अब पछि आएर परिणामले देखायो नि त। अरुण तिनको विरोध किन गर्नु रहेछ भने त्यहाँ चाहिँ यो इन्डियन कम्पनी ल्याउनु रहेछ, त्यो रहेछ नि त कुरा। पछि आएर त त्यहाँ त कुन चाहिँ टिस्टा कम्पनी कि कुन चाहिँ एउटा इन्डियन कम्पनी त्यहाँ आएको छ, हिसाब त्यो रहेछ नि त,
जसले विरोध गर्दैछ त्यसको भित्र विरोध गर्नुको पछाडि केही न केही कथाहरू छन् भन्ने हामीले मान्दा भयो।
अन्तर्य त्यो रहेछ नि। त्यो त्यति बेला विश्व ब्याङ्कको प्रोजेक्ट थियो, त्यो विश्व ब्याङ्कको ठाउँमा इन्डियन कम्पनी ल्याउनु रहेछ नि त। हामीले अब पर्यावरणको कुरा गरे के के भने त्यो अरुण तिनवादीहरूले होला कि भनेर हामीले पनि गएर भाषण दियौँ। किन अब यहाँ भीम उपाध्यायको नाम लिइरहने र हामीले पनि त्यही गरिदियौँ नि त हिजो। त्यस कारणले यो हाम्रो मनोविज्ञान हो। हामीहरू भोला भड्का हौँ नेपालीहरू, हामीलाई जीवनको गति र लक्ष्य भने जस्तो भएको छैन, त्यो त म सहजै भन्न सक्छु। तर डरलाग्दो कुरा चाहिँ हामीलाई हाम्रो गन्तव्य थाहा छैन, हामी कहाँ जाँदैछौँ भन्ने थाहा छैन, के का लागि आगो लगाउँदैछौँ, के का लागि मान्छे मार्दैछौँ, के का लागि भाटभटेनी लुट्दैछौँ, केही पनि थाहा छैन।
के का लागि जाँदैछौँ त्यो पनि थाहा छैन है। यो अर्धनिन्द्रामा
त्यहाँभित्र गएपछि फर्केर आइन्छ कि आइँदैन पनि थाहा छैन।
बरबरा जस्तै थाहा छैन।
आधी मान्छे त भाटभटेनीमा जलेर मरेका छन् अरे, ती को हुन् भन्ने पनि थाहा छैन यहाँ,
वास्तवमा को मरे, वास्तवमा ती न परिवारका आफन्तले भने
नो थाहा छैन। कहाँ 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 थिए, कहाँ कहाँ थिए, बाबा बाहिरका थिए कि तिनीहरू।
कहाँ कहाँ थिए,
अब भन्दा जिन्जी विद्रोह भनियो, वास्तवमा तिनीहरू लुट्न गएका थिए।
हो चाहिँ थिए त को त? नेपाली नागरिकले मरे, ती मारिएका यहाँ 78जना शहीदहरूको कुरा हुन्छ, तर त्यो जो जो जलेर ध्वस्त भए उनीहरूको सम्झना पनि गरिँदैन, खोजी पनि देखिँदैन र हामी जस्तो सञ्चारकर्मीहरूले पनि त्यो कुरालाई कतै न कतै प्राथमिकतामा दिएनौँ होला, राखेनौँ होला, खोजेनौँ होला, वा सम्बन्धित जो अड्डा छन् ती अड्डाले पनि त्यो विषयलाई त्यत्रो सिरियसली नलिएको हो कि भन्ने पनि छ। म तपाईँलाई एकछिन दार्चुलातिरै एकछिन घुमाउँछु कि त्यो टिङ्कर सडक भनेर भन्ने रहेछ, त्यहाँबाट कति किलोमिटर रहेछ गुरुबा
त्यहाँबाट किलोमिटरले मान्दैन होला, 3 दिन जति लाग्छ होला पैदल।
टिङ्कर? त्यो जुन हाम्रो बाटो छ त्यो बाटोको नमुना त फेरि त्यो टिङ्करकै बाटोको होइन त?
अब लाग्यो नि त, अब त्यो त ट्र्याकै खुलेको छैन नि त, लाग्यो नि त,
खुलेकै छैन है। हाम्रो बाटो पुग्यो भने त्यही दुम्लिङसम्म पुग्यो, त्यहाँदेखि मासतिर 11 नम्बर नै हो नि त पैदलै।
पैदल। अब इन्डियातिरबाट जान सक्दा हुन्छ, त्यो त उही घुटु घुटु मात्रै हो। डाँडा बस्यो, कति राम्रा गाडी चढे नि इन्डियनहरू भन्यो, घुटुक्क थुक्निलो।
त्यहाँ तपाईँ त्यहाँ बस्दै गर्दा 24 घन्टा तपाईँ त्यहाँ बस्नुभयो, बस्दै गर्दाखेरि इन्डियापट्टि भएका केही क्रियाकलापहरूलाई तपाईँले निहाल्नु हो?
अब इन्डियापट्टि एउटा दार्चुला जुन सदरमुकाम खलङ्गा हो, उनीहरूपट्टि चाहिँ ड्याम बन्दैछ।
ए
अब सायद महाकाली बौलायो भने एक दिन यस्तो पनि हामीले समाचार वाचन गर्नुपर्ने हुन्छ, दार्चुला खलङ्गा बगायो।
खलङ्गा सकियो भनेर।
मेरो विचारमा त्यो दिन धेरै टाढा छैन। उता ड्याम ड्यामी ड्याम लगाइरहेछ, अब उता ड्याम लगाउने बित्तिकै खोलो यता आयो, केही गरी महाकाली उर्लियो भनेदेखि त गयो त कुरा त।
कस्तो दुःखद कुरा है, डरलाग्दो कुरा। नेपाल सरकार यहाँनिर कतै न कतै अब सायद गर्छन् होला, किनकि गर्छु भनेर आएछन्, जान्नेलाई छान्ने भनेर जनताले जान्नेलाई छानेर पठाएछन्।
अब हामी हर्क साम्पाङभित्र प्रवेश गरौँ। हर्क साम्पाङसँग तपाईँको 36को आँकडा देखिन्थ्यो होइन? एउटा एकचोटि तपाईँ धरान जानुभयो, धरानमा उहाँले तपाईँलाई भेट दिनु भएन, त्यसपछि तपाईँहरूको सोसियल मिडियामा प्रक्सी वारै चल्यो एक किसिमले, तपाईँले एउटा भन्नुभयो, उनले अर्को लेखे, उनले एउटा भने तपाईँले एउटा भन्नुभयो। पछिल्लो समय त्यो तपाईँहरूको त्यो प्रक्सी जुन थियो होइन, त्यो चाहिँ समाप्त भयो।
होइन, यो सब स्टेटमेन्ट नै गलत हो। अब यो 36को आँकडा पनि होइन,
तपाईँले पनि भन्नुहुन्थ्यो, उनले पनि बोल्थे, जस तपाईँहरू दुईजनामा एक किसिमले
होइन प्रसङ्ग आएपछि यस्तो भनेको उनीहरूले चाहिँ त्यो रिल बनाएको मात्रै हो,
ए रियालिटी त्यो होइन।
रियालिटी त्यो होइन। किन म भेट्न गएको पनि होइन, उनले भेट नदिएको पनि होइन। पत्रकारहरूले हामी दुईजनालाई राखेर एउटा साक्षात्कार गर्ने भनेका थिए होला भनेर मेरो कार्यक्रम झापामा थियो, फर्किनु पर्ने थियो।
हजुर।
मैले चाहिँ विराटनगरबाट, मेरो एयर रुट त्यस्तो थियो। त्यसपछि मलाई लन्चको प्रबन्ध रामकुमार सुब्बाले गर्नुभएको थियो इटरीमा, मेरो पूर्व जाँदा बस्ने ठाउँ त्यही हो।
हजुर।
त्यसपछि पत्रकारहरूले चाहिँ हर्क साम्पाङसँग पनि छ, माथि पनि उक्ल्यौँ डाक्टर साहब भनेपछि मैले हुन्छ भने उनीहरू गए त्यहाँ, हर्क साम्पाङसँग भेट पनि भयो। भोलि बिहानको लागि कुरा एरेन्जमेन्ट गरेको छ भन्ने खबर लिएर उनीहरू आए। त्यसपछि त्यसको बारेमा कुनै पनि थप प्रगति भएन, यति थियो भएको। त्यसपछि म यहाँ आएँ, यहाँ आएपछि यही कुरा भयो, त्यो केही सत्य थिएन। अब यही मध्ये एउटा कुरा हर्क साम्पाङलाई कसैले सुनाइदियो होला, अनि त्यसअनुसार उहाँले कहाँ के प्रतिक्रिया गर्नुभयो होला, फेरि पत्रकारले नै भेट्यो त्यो।
तर बजार चाहिँ त्यही जे सत्य थिएन त्यसरी खाइदियो होइन? ठोक्नुभयो।
त्यति हो कुरा, यी केही कुरा होइनन्, केही कुरा होइनन् यिनीहरू।
पत्रकारले प्रश्न बनाइहाल्छन् फेरि पनि। अहिले त कस्तोसम्म माहौल बन्यो भने बालेनले एउटा स्टेटस लेख्यो भने त्यो पनि हामी जस्तै प्रश्नकर्ताको लागि प्रश्न बन्यो। हर्क साम्पाङले लेख्ने स्टेटस त त्यो त प्रश्नै बन्यो क्या होइन? अनि त्यसको उत्तर चाहिँ तपाईँलाई सोधिन्छ अनि तपाईँले आफ्नो धारणा राख्नुहुन्छ।
बस।
अनि म सोध्नेको इन्टेन्सन त्यो थिएन, तर जो मेरो छेउमा बसेर हेर्दै थियो उसले चाहिँ काटेर एहे भनेर चाहिँ त्यो कन्ट्रोभर्सियल बनाइहाल्यो होइन त? त्यो
त्यस कारणले यो कुनै यो सत्यसँग रिलेटै छैन यो।
दार्चुलामा तपाईँ पुग्दै गर्दा हर्क साम्पाङप्रति मान्छेहरूले, एक खालका मान्छेले त उनलाई भरोसा गरेका छन्, आशा पनि गरेका छन् होइन? एउटा समूहले, समूहमा नभनौँ, एक खालका मान्छेले होइन, त्यो मानिसहरूले उहाँलाई गरिरहेको आशा, उहाँलाई गरिरहेको त्यो भरोसा कति रिलायबल देख्नुभयो तपाईँले?
अब त्यो त अब हर्क साम्पाङ भनेको चाहिँ राजनीतिक कुरा नै हो होइन। अब यसको अन्तर्यमा राजनीति छैन भन्यो भने त्यो चाहिँ भ्रामक कुरा हुन्छ। अब राजनीतिक कुरामा मलाई किन तान्ने बाबु, फेरि बेकारमा विवाद हुन्छ।
होइन, जे तपाईँलाई लाग्यो त्यो त भन्न पाउनु पऱ्यो। विवाद हुन्छ भनेर चुप लगाएर सत्यलाई पनि ढाक्न त सकिएन नि।
होइन, विवाद हुँदो रहेछ नि त, अघि नै कुरा गरियो।
घामले पोल्छ भनेर हत्केलाले छेक्न थाल्यो भने त्यो साध्य हुन्छ र हुँदैन नि त।
अब यो हर्क साम्पाङको राजनीतिक एजेन्डा हो, जाँदा उहाँ चाहिँ यो प्याकेज लिएर जानुभयो, तर अन्तर्य त राजनीति नै हो आखिरी।
होइन, देश विकास गर्ने देशको मूलनीति नै राजनीति भनिन्छ होइन?
अब तर अब जस्तो यही भनौँ न, अब म चाहिँ त्यो कार्यक्रममा आमन्त्रित थिएँ, निम्तो मान्ने त हाम्रो चलनै हो नि त होइन। त्यो अनुसार म त्यहाँ पुगेँ, सुरेन्द्र केसीले नैतिकता गुमायो भने।
तपाईँले गुमाएको नैतिकता चाहिँ के रहेछ त? स्वाट्टै खोलेर देखाइदिनु भएको पनि हुन्थ्यो नि त, ल है मेरो नैतिकता भनेर। के चाहिँ गुमाउनु त? तपाईँले त्यो भ्रष्टाचार गर्नुभएको हो र भने तपाईँले लुट्या हो कि तपाईँ हर्क साम्पाङको पार्टीको सदस्यता ग्रहण गरे हो र?
त्यही त होइन, सदस्यता ग्रहण गरे के फरक पर्यो?
होइन नि त।
एउटा राजनीतिक पार्टीमा आफ्नै देशमा जन्मेको पार्टीको सदस्य, त्यो त यहाँ त नैतिकता गुमायो भनेपछि त अर्कै विषय भयो नि।
के फरक पर्यो त एउटा? होइन, नैतिकता भने त के त? तपाईँ डाक्टर सुरेन्द्र केसी 70 आसपासको एउटा प्रोफेसर हुनुहुन्छ, संसारले मानेको चिनेको होइन? तपाईँ चाहिँ विभिन्न देशकै विभिन्न युनिभर्सिटीमा गएर तपाईँले एउटा आमन्त्रित लेक्चरको रूपमा चाहिँ तपाईँले क्लास दिनुहुन्छ।
भनेपछि नैतिकता गुम्छ र अब त्यस्तै त हो नि त्यो।
अब तपाईँको नैतिकता के हो त भने के चाहिँ गुम्यो भन्ने हो क्या यो? होइन, किन चाहिँ के चाहिँ तपाईँले के गरिदिनु पर्थ्यो र तपाईँको नैतिकता बचाउनलाई क्या?
होइन, यस्तो अरे गरिदिनु यस्तो पर्थ्यो अरे। जस्तो अब म चाहिँ अब रूपान्तरण कार्यक्रम चलाउँछु होइन, उनीहरू कहाँसम्म छेकावर हाल्न खोज्छन् भने खबरदार रूपान्तरण कार्यक्रममा हर्क साम्पाङलाई ल्याउनु होला सम्म भन्छन्, त्यहाँसम्म पुग्यो उनीहरू होइन।
ए त्यहाँसम्म पुग्यो है।
उनीहरूले के ठाने भने यो बाह्र भाइहरूले म माथि त्यही गरे नि त होइन, मलाई चाहिँ उनीहरूले 20औं वर्षसम्म एउटा अन्तर्वार्तामा पनि जसरी भेदभावपूर्ण व्यवहार गरे, मैले पनि त्यस्तै गर्नुपर्छ भन्ने उनीहरूको सोचाइ रहेछ।
ए अँ
अब त्यो हर्क साम्पाङको सन्दर्भ आयो भने मेरो कार्यक्रममा उहाँ अतिथि हुन सक्ने पनि भए, उहाँलाई इच्छा लाग्यो भने आउन पनि सक्ने हुनुभयो, लागेन भने आउनुहुन्न।
It's up to him होइन त, विषय भएन।
अनि यो के विषय भएर यो यहाँसम्म चाहिँ छेकावर आउँछ के साथीहरूको। त्यसमध्ये एउटा त्यो होला। त्यस कारणले अब यो बोल्नेको मुख थुन्न सकिँदैन भन्ने कुरा हो। अब मैले छक्क परेँ कि म। अब त्यो चाहिँ पैसा खाएर हर्क साम्पाङलाई डेन्टिङ पेन्टिङ गर्ने आशयबाट अथवा त्यसको चाहिँ गुणगानको बखानबाजी मात्रै गाउने यस्तो कुरा भयो भने के हो, यत्रो प्रोफेसर भएर पनि कुनै सीमा नै नराखिकन हर्कै साम्पाङ किन बोकेर हिँड्नुपर्ने भन्ने कोण उठ्यो भने त्यसलाई मैले सुन्नुपर्छ। अब यहाँ त नैतिकताको प्रश्न आयो। अब हर्क साम्पाङ कि एउटा राष्ट्रिय अपराधी भए, भ्रष्टाचारी भनेर चाहिँ अख्तियारले डामेको भए, फेरि प्रश्न उठ्यो, त्यो त केही छैन। अनि कहाँ नैतिकताको प्रश्न छ त यहाँ फेरि?
है
एउटा राष्ट्रिय पार्टी हो, एउटा राष्ट्रिय पार्टीको नेता हर्क साम्पाङ यति हो, श्रम संस्कृति पार्टीको हकमा त्यो काम श्रम संस्कृति पार्टीको होइन, श्रम संस्कृति पार्टीसँग जोडिएका वा नजोडिएका केही मानिसहरूको सामूहिक प्रयास हो भन्ने भित्तामा पनि त्यही लेखेको छ, उहाँले पनि त्यही कुरा भन्नुभएको छ। त्यहाँ योसँग सम्बद्ध प्रस्तुतिकरण चाहिँ भएको यही हो। म यसमा अझ थप भन्छु, वस्तुत यो श्रम संस्कृति पार्टीकै हो, किन यो राजनीति नै हो, म केही पनि ढाँट्दिनँ, तर त्यसो गर्न पाइँदैन त, त्यो एउटा झोलुङ्गे पुल बनाउन पाइँदैन त।
होइन, यहाँ नेपालमा 300 प्लस पार्टीहरू रहेछन् होइन।
अँ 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 अनि त्यसले गर्दा यो
त्यस्ता खोला खोल्सी त्यस्ता ठाउँहरू त कति छन् कति नि। If you are interested go and ahead होइन त। तपाईँले त त्यही भन्न सक्ने होला नि त, त्योभन्दा अरू के भन्ने त भन्नु न। कतै न कतै राजनीति इन्फ्लुएन्स भएका मान्छेले नै तपाईँलाई गाली गरे, तपाईँलाई त्यो एङ्गलबाट, जुन एङ्गलको तपाईँले यतिखेर व्याख्या गर्दै हुनुहुन्छ त्यो एङ्गलबाट भने if you are होइन इलिजिबल भनौँ न त्यो कुरा गर्नलाई, त्यो कुरा त्योभन्दा तिमीले बेटर गर्न सक्थ्यौ भने गो अहेड भन्ने होला नि त, गर न, ठाउँ छ होइन त। हेर्नुहोस् अहिले यो दार्चुलाको पुल बनिसकेपछि यी सामाजिक सञ्जाल फेसबुकमा विभिन्न ठाउँबाट हाम्रो ठाउँमा यस्तो भइदियो, हर्क साम्पाङ आइदिनुहोस् भनेर रोइरहेको कराइरहेको दृश्यहरू कस्तो दर्दनाक छ नि त। इभन यहाँ तपाईँको यो नवलपुरमा, नवलपरासीमै पनि त्यस्तो अवस्था रहेछ क्या सर, मकवानपुरमा त्यस्तो अवस्था रहेछ क्या होइन त। त्यो यो त तराई हो नि त, मकवानपुर र यो पर्साहरू यो यिनीहरू त नवलपरासी नवलपुरहरू त यिनीहरू त तराई हुन् नि त होइन, मधेस हुन् नि त, त्यहाँ पनि त्यस्तो छ। अझ पहाडी जिल्ला त हामी लगभग 80% भूभाग हाम्रो पहाडै छ, कति होला क्या त्यो?
अब त्यसरी हेर्ने हो भने त अविकासको दृष्टिकोणले दार्चुलाभन्दा रौतहट अविकासको शिकार होला अझ।
त्यही त भने है,
कुपोषणको समस्या, अशिक्षाको समस्या, अन्धविश्वासको समस्या, त्यो त दार्चुलाभन्दा डरलाग्दो रौतहट छ, त्यतातिर नजाउँ।
जाति छुवाछुतको
तर म चाहिँ दार्चुलामै हुँदाखेरि यता यो बैतडीको पाटन नगरबाट चाहिँ फोन आयो मलाई एउटा, म चाहिँ ओर्लिँदैछु, अब काठमाडौँ फर्किन्छु भनेपछि पाटनकै बाटो आउने होला डाक्टर साहब भनेर भन्नुभयो। पाटनको बाटो नै आउने हुँ भने मैले। मान्यज्यू पनि सँगै हुनुहुन्छ भने, किनभने अब उनीहरूलाई के लाग्यो भने सुरेन्द्र केसी छ भनेपछि पक्कै हर्क साम्पाङ पनि त्यहीँ होला, सँगसँगै होला भन्ने उनीहरूलाई त्यो लाग्यो।
सँगसँगै हुने भयो।
मान्यज्यू पनि सँगसँगै हुनुहुन्छ भनेर सोध्नुभयो। उहाँ त सँगसँगै हुनुहुन्न, पछाडिको गाडीमा आउँदै हुनुहुन्छ, म अगाडि छु भने मैले। त्यसपछि चाहिँ कति बेला आइपुग्नुहुन्छ भन्दा म चाहिँ मेरो लन्च चाहिँ पाटनमा छ, खाएर म बझाङतिर लाग्छु भनेर भने।
अनि भनेपछि हामी भेट्न आउँछौँ, अलिकति समय दिनुपर्छ भने हुन्छ भने। र उनीहरूले चाहिँ त्यहाँ पाटन नगरपालिकाले हाम्रो स्वागत कार्यक्रम राखेको रहेछ, उनीहरूको मकसद चाहिँ त्यो रहेछ। हुन्छ भनेर त्यो स्वागत कार्यक्रममा जोड्यौँ पनि हामी, भव्य स्वागत भयो। उहाँहरूको आशय चाहिँ के थियो भने, मैले भन्न खोजेको पोइन्ट चाहिँ उहाँहरूको आशय के थियो भने त्यसको नजिकै एउटा पहाडी भेग रहेछ, त्यो भेगमा पनि यस्तै समस्या भइरहने हुनाले दुम्लिङको जस्तै कार्य हर्क साम्पाङले यहाँ पनि गरिदिनुहुन्छ कि हुन्थ्यो कि भन्ने भाव थियो उहाँहरूको। ल, नगरपालिकाको
नगर सरकारको
उपाध्यक्षको कुरा यो म गर्दैछु, पाटन नगरपालिकाको उपाध्यक्षको स्टेटमेन्ट म जस्ताको तस्तै भन्दैछु। आज नगर सरकारको स्थिति यस्तो छ देशमा, एउटा पुल, एउटा बाटो, एउटा के सधैँभरि त्यहाँ ढुङ्गा लडेर मान्छेहरू इत्यादि के के भन्दै हुनुहुन्थ्यो होइन। मैले टोङ उहाँको बुझिहालेँ, हर्क साम्पाङले एउटा प्रोजेक्ट यता पनि चलाइदिए हुन्थ्यो नि भन्ने त्यसको भाव थियो। त भनेपछि मान्छेले आशा त लगाएकै छन्। अब यो मोडल कस्तो होमा मेरो आफ्नै विचार होला, आफ्नै तर्क होला। मैले चाहिँ खालि यसलाई अघि पनि भने, कोशी चाहिँ अथवा म मेचीको भएँ होइन, त्यो महाकाली भयो।
तपाईँ ताप्लेजुङ नि, सुदूर पूर्व नि, सुदूर उत्तरी सुदूर भयो तपाईँ।
भनेपछि यी दुईटा
तपाईँ सुदूरपश्चिमको नि उत्तरी सुदूरै पुग्नुभयो तपाईँ।
भावहरू एक ठाउँमा जोडिनु कहिले पनि नकारात्मक होइन। यो
यसले दिन सक्ने इम्प्याक्ट क्या, पार्न सक्ने फरक चाहिँ के के छन् त? राजनीतिक रूपमा त तपाईँले भनिहाल्नुभयो, सामाजिक सांस्कृतिक के फरक पार्ला डाक्टर साहब?
होइन, यो अब त्यही भयो, अब घुलन मिलन भयो, अन्तर्क्रिया भयो होइन। जस्तो अब म भनिरहेको हुन्छु नि, हाम्रो यो पूर्व पश्चिम राजमार्ग हुँदैन थियो भने होइन, अब अहिले मेची महाकाली जोडिन्थ्यौँ त जति नै कुरा गरे पनि पूर्व पश्चिम राजमार्ग त हाम्रो सेतु हो नि त।
हो हो
अब यस्ता आन्तरिक सञ्जाल अब त्यही दुम्लिङको पनि चाहिँ ग्राभलिङ रोड कच्ची सडक बनेको हुँदैन थियो भने दार्चुलाबाट त्यहाँ पुग्न चाहिँ 3 दिन लाग्ने होला।
हो।
अनि दार्चुलाबाट त्यहाँ पुग्न 3 दिन लाग्यो भने त्यो चाहिँ झोलुङ्गे पुलको लट्ठै एउटा साधारण एउटा पार्टीलाई पुर्याउन सम्भव थियो होला त। कमसेकम नेपाली सेना त्यहाँ कार्यरत छ, सडक बनाइरहेछ, उसको सत्प्रयासले गर्दाखेरि पनि ती लट्ठाहरूसम्म, त्यसका लागि त अनेक प्याकेज चाहियो, त्यसै त पुल बन्दैन नि त। एउटा दोडा काठ लगेर यसो तारेको मात्रै त होइन नि त।
हो, त्यो क्षेत्रमा नेकपा एमाले शासन गर्ने रहेछ होइन? त्यहाँका माननीय नेकपा एमालेद्वारा निर्वाचित हुनुहुँदो रहेछ। उहाँले त्यहाँ के गर्नु पर्थ्यो, किन गर्नु भएन भन्ने तपाईँको निष्कर्ष रह्यो?
होइन, त्यो त मैले अघि विकासको मोडलको कुरा गरेँ नि होइन। अब हाम्रो धरातलीय यथार्थ छ, बजेटको स्थिति, विकासको मोडल, नेताहरूको मनोविज्ञान सँग सम्बन्धित कुरा हो यो। र अलि
दुम्लिङको वार्षिक बजेट नै 18 लाख भन्ने सुनियो क्या यहाँ त तपाईँले।
अनि त्यही एउटा पुललाई 1.5 करोड भनिरहेछन् भनेपछि के गर्न सक्छ एउटा सांसदले? के पनि गर्न सकिँदैन। विकासको मोडल भनेको त्यो हो। र हाम्रो काम गर्ने जुन त अघि मैले भने नि, कुनै एउटा प्रोजेक्ट, कुनै एउटा सन्धि यस्तो देखाइदिनुहोस् जहाँ हामीले विवाद गरेनौँ। उदाहरणको लागि म अहिले पनि सम्झिन्छु, हामीहरू चाहिँ इलामबाट त्यो बर्रे हर्रे के के भन्छन् नि त्यो चिया बगानहरू, त्यो एउटा बाटो थियो 2011 सालतिर खुलेको बाटो हो त्यो।
इलामको त्यो बाटो।
त्यो बाटो शनिश्चरेबाट उक्ल्यो माथि पहाडतिर छिर्यो, जङ्गलै जङ्गल।
हो हो हो।
यताबाट जुन अहिले यो चिया बगान हाम्रो यता कन्याम हुँदै जाने जुन गणेश
कन्याम हुँदै भनौँ न। हो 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 हो।
रसिकजीको घर भएको जुन बाटो हो, त्यो बाटो हुँदै जाने जुन बाटो हो, त्यो बाटो तल माईमा ओर्लिन्छ त्यो, अनि यताबाट पनि फेरि त्यो माईमै उक्लिन्छ।
हो हो।
मेरो विचारमा त्यो बाटो चाहिँ 3 दोबर छोटो होला,
अहिलेको जुन जुन बाटो चलिरहेछ त्योभन्दा
3 दोबरै छोटो होला। तर त्यो बाटो यताबाट गर्ने कि उताबाट गर्ने भन्ने लडाइँ लड्दा लड्दै मलाई लाग्छ 40 लाख गयो होला, 40 साल गयो होला, 11बाट 40 साल गयो होला,
40 साल गयो है, 30 वर्ष लगभग सिद्धियो त्यहाँनिर।
30 वर्षसम्म। किनभने कतार अब नेताको स्वार्थ के छ, अब पपुलेसनको पनि कुरा होला, हामी त्यति पूर्वाग्रह पनि नहौँ। अब यताबाट गयो भने जङ्गलै जङ्गल हुन्छ, बस्ती उता छ, अनि बस्ती छुट्याएर छोटोको नाममा जङ्गलै जङ्गल बाटो बनाउनुको अर्थ त्यत्रो बन्दैन थियो होला। यो उदाहरण चाहिँ अन्यत्र पनि लागु हुन्छ यो। त्यस कारणले हो यी समस्याहरू पनि छन् सडकको सन्दर्भमा। नेताले आफ्नो एयरपोर्टकै कुरा छ, अब एयरपोर्ट कहाँ राख्ने भन्ने सन्दर्भमा अब पञ्चायतका रापंश भयो भनेदेखि एउटा स्वार्थले भन्ने भए, बहुदलका भयो भने अर्को भन्ने भए, बहुदलभित्र पनि काङ्ग्रेसको सांसद भयो भने एउटा भन्ने भयो। अब अहिले एमालेको सांसदको कुरा आयो नि, अब त्यो सांसदको भयो भने अर्को हुने भयो, म भएँ भने तेस्रो हुने भयो। किनभने स्टेटमेन्टसिप हाबी छैन नि हाम्रो देशमा। हाम्रो देशमा तपाईँ कुन जातिको, कुन भाषाको हो, कुन पार्टीको हो, कुन भेगको हो, कुन लिङ्गको, अहिले त यस्तो भयो नि त अझ। त्यसपछि हामी त प्रारम्भिक अवस्थामै छौँ। यो कुराबाट उठेको विकास हामीलाई चाहिएको छ, यो कुराबाट उठेको लिडरसिप हामीलाई चाहिएको छ। अहिलेको मूल मुद्दा त यो हो नि, तर हामी प्रारम्भिक अवस्थामै छौँ। किन दलहरू बन्दै बिग्रिँदैछन्, अहिले दल बनिसकेकै छैन। काङ्ग्रेस त अहिले आएर विभाजनको कुरा गर्दैछ। काङ्ग्रेस
99% विभाजनमा पुगिसक्यो भन्ने कुरा सुनिन्छ।
अहिले आएर सबभन्दा पुरानो पार्टी त्यही हो, त्योभन्दा अघिको प्रजा परिषद त सकिने गयो, सकिने कारण यही थियो। भनेपछि हामीले त कुनै बाटै लिएका छैनौँ नि।
होइन, तपाईँभन्दा अघिल्लो अङ्कमा चाहिँ पूर्व मन्त्री केशवमान शाक्यज्यू हामीसँग हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने नेपाल बनेको धेर भएको छैन भन्नुभयो क्या उहाँले ट्याक्कै। किनभने उहाँले के उदाहरण दिनुभयो भने कृषि मन्त्रालयको व्यवस्थित कर्मचारी मध्येको पहिलो मान्छे चाहिँ उहाँ हुनुहुँदो रहेछ क्या, नेपालको कृषि मन्त्रालयको। म चाहिँ कृषि त्यो प्राविधिकको रूपमा त्यहाँनिर उहाँको यो एउटा स्टेटमेन्ट थियो क्या। अनि उहाँ त्यो चाहिँ 30 साल रहेछ, 2030 साल उहाँको त्यो भनेपछि 2030 साल भनेको लगभग 50 वर्ष होइन त। नेपाल बनेको त त्यति रहेछ नि त। किनकि एउटा मन्त्रालय जुन मन्त्रालयले सिङ्गो कृषिलाई हेर्छ, सिङ्गो जीविकोपार्जनलाई हेर्छ भनौँ न। हाम्रो त नेपाल त हामी त फेरि कृषि प्रधान भनेर हामी आफू गर्व गर्छौँ। भलै हामीले कृषि गर्दैनौँ, कौसीमा आफ्नो एउटा सानो कौसीमा त्यो गमलामा रोपेको तरकारी देखाएर गर्व गर्ने मान्छेहरू क्या हामीहरू, होइन त। जमिन बाँझो छ होइन। त्यो कुरा गर्दै गर्दाखेरि त तपाईँको यो अघि गर्नुभएको कुरा पनि यहाँनिर मिल्न आउँछ कि भनेर क्या, होइन? हामीले केही बाटै ल्याएको छैनौँ भन्ने कुरा होइन त।
अब हाम्रो त्यही हो, अब स्टेटमेन्टसिप भनौँ न, अब समाजलाई हेर्ने, भाषालाई हेर्ने, धर्मलाई हेर्ने, त्यो मुलुकलाई हेर्ने कुरा चाहिँ सङ्कीर्ण स्वार्थभन्दा माथि उठेको हुनुपर्छ भन्ने छ। स्टेटमेन्टसिप भनेको चाहिँ त्यो हो। अब यहाँ चाहिँ त्यसरी हेर्ने चलनै भएन। जस्तो अहिलेको सरकार आयो होइन, अहिलेको सरकार आएपछि हाई टाइम थियो उसलाई स्टेटमेन्टसिपको चाहिँ तहमा उठेर उसले चाहिँ न्याय गर्न सक्थ्यो। समाजमा छुटेका मान्छेहरू, दलको दुर्व्यवहारको शिकार भएका मान्छेहरू, कुनामा प्रतिभा लिएर बसेका मान्छेहरूलाई पिकअप गर्ने। मैले चाहिँ खिलराज रेग्मी हुँदाखेरि त भेटेरै भनेको थिएँ, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि अपेक्षा गरेको थिएँ क्या, जस्तो दुर्व्यवहार चाहिँ सर्टेन मानिसहरूलाई इग्नोर गरेर राजपाट गरियो, ती मानिसहरूलाई चाहिँ रिकगनाइज हुन्छ होला भन्ने मेरो एक्सपेक्टेसन थियो।
सुशीला कार्कीजी
खिलराजलाई त मैले आफै भेटेको थिएँ, श्रीमान हामीमाथि एकदमै अन्याय छ, युनिभर्सिटीभित्र पनि पार्टिसन छ, पार्टीको नभइकन सेमिनारमा पनि सहभागी हुन पाइँदैन, एउटा साधारण कक्षा दिनु पर्यो भने पनि तेरो मेरो आधारमा दिइन्छ, ठुलो अन्याय छ, हजुरले चाहिँ यसमा विचार गरिदिनुपर्छ है भने मैले ओ सुरेनजी भन्नुभयो। भरे त प्रचण्डले एउटा नाम दिँदो रहेछ, केपी ओलीले अर्को नाम दिँदो रहेछ, माकुनेले अर्को नाम दिँदो रहेछ, त्यसलाई पढेर सुनाउनु हुँदो रहेछ। उहाँ त त्यतिकै भयो, पुरै दलीयकरण के, कर्मचारीमा दलीयकरण।
सुशीला कार्कीज्यूसँग चाहिँ तपाईँको असहमति कहाँनिर रह्यो र?
होइन, असहमति काहीँ छैन।
होइन, मतलब तपाईँले जे एक्सपेक्टेसन गर्नुभएको थियो उहाँले कहाँ उहाँ चुक्नुभयो भन्ने तपाईँको तर्क क्या?
मैले होइन, त्यसपछि उहाँले चाहिँ
6 महिने सरकार त हो।
6 महिना किन यतिमै पनि तेरो मेरो हुन्छ नि त, यतिमै 6 महिना होइन नि, यो त 6 मिनट भनौँ न, 6 महिना त धेरै हो नि। त्यसपछि उहाँको के देखियो भनेदेखि जस्तो राजदूतहरू फिर्ता गर्नुभयो, महिला जति फिर्ता गर्नु भएन, त्यो हदमा के उहाँले होइन, लैङ्गिकता भयो नि त।
म पनि त्यो पनि रेसिजम हो र होइन होला।
महिला जतिलाई राख्ने पुरुष जतिलाई फिर्ता गर्ने त मिलेन नि। राजदूत फिर्ता गर्ने भने जम्मै फिर्ता गर्नु पऱ्यो, नगर्ने हो भने कोही पनि फिर्ता गर्नु भएन। अहिलेसम्म छैन नि त। एक एक वर्ष कुनै पनि मुलुकको राजदूतावास रिक्त राख्नु भनेको असफलता होइन।
एउटा कर्मचारीले चलाइरहेछन् भन्ने हो नि त।
अब
म साउथ कोरियाको राजदूतावाससँग चाहिँ म कतै न कतै लिङ्क राख्छु, त्यहाँ काम गर्नुहुने हाम्रा साथीहरू हुनुहुन्छ, अनि त्यो दूतावासमा भनौँ मैले अस्ति फोन गरेको थिएँ। कारण चाहिँ मेरो भाइको चाहिँ त्यो पासपोर्ट हराएछ त्यहाँ, उसले घर सार्दै गर्दा कहाँ झऱ्यो थाहा छैन, त्यो रिन्यू गर्नु पऱ्यो भनेर भन्यो, अनि बनाउनु पऱ्यो भन्यो, अनि जाउँ न दूतावास जाऊ भनेको। दूतावासले मलाई के भन्यो भने यो चाहिँ अहिले बन्द छ, खुलेपछि हामी तपाईँलाई फेसबुकबाट जानकारी गराउँछौँ भन्ने कुरा गर्नु पऱ्यो। उसले चाहिँ मलाई के भन्दै थियो भने यहीँबाट नेपालबाट चाहिँ डिरेक्ट गरेर त बनाउनु मिल्छ कि मिल्दैन भनेर सोध्नलाई मलाई फोन गरेको थियो क्या। त्यस कारण मैले बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि अहिले चाहिँ डाक्टर शिवमाया तुम्बाहाम्फे हुनुहुन्थ्यो, त्यसपछि रिक्त रहेछ क्या अहिले त्यहाँ चाहिँ।
सबै रिक्त छन्, जम्मै रिक्त। त्यसपछि यो सरकार आयो, पहिलो निर्णय नै त्यही गरिदियो। जो बाँकी रहेका थिए उहाँले शिवमाया पनि त्यही अन्तर्गत रहनुभयो, अस्ट्रेलियाको त्यही अन्तर्गत रहनुभयो होइन। तर चाहिँ अन्य मुलुकहरूका त तत्काल चाहिँ फिर्ता बोलाइए, लजिक त केही पनि भएन नि। त्यसपछि जहाँ जहाँ जे जे मन्त्रीमण्डल विस्तार लगायतको कुराहरू भयो, त्यहाँ काहीँ पनि कुनै न कुनै रूपमा पुरानो हिसाबका मानिसहरू नै त्यहाँ चाहिँ जोडिएको देखियो। त मैले भन्न खोजेको कुरा चाहिँ के भने स्टेटमेन्टसिप भएन क्या। स्टेटमेन्टसिप भयो भने उसले के गर्छ भने सबैलाई न्याय पुर्याइदिन्छ।
हर्क साम्पाङले बनाइरहेको हर्कवाद छ नि, त्यो हर्कवादले त्यो तपाईँले भनिरहेको स्टेटमेन्टसिपलाई वन गर्छ कि गर्दैन, के हेर्नुभयो तपाईँले त्यो विषयमा?
अब त्यो त अहिलेसम्म त देखा परेको छैन होइन। त्यसको लागि उहाँले के गर्नु पर्थ्यो भने जस्तो उहाँ नेसनल पार्टी हुनुभयो, जुन त्यो समानुपातिकको कोटा हो त्यसमा एक दुईजना अरू मान्छे पनि छिर्नु पर्थ्यो।
भनेको
जस्तो सांसदहरू भयो नि त होइन। अब अहिले आलोचना के छ भने उहाँको 3 जना सांसद छन्, 3 जनै राई भए।
होइन, त्यो त जनताले त्यही गरेर पठायो नि त। ती राईहरू त अब जितेर आउने त्यही राई नै छ, अब त्यसलाई हटाउनु त
त्यसो भने उहाँ समानुपातिकमा एउटा अर्को लुते बाहुन पनि छिराइदिएको भए हुन्थ्यो नि त।
छ त सङ्ग्रहला। तिनवटा चारवटा समानुपातिक त ठ्याक्कै मिलेको देखिन्छ। अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ त्यो एकजना पूर्ण लिम्बूको कुरा अलिकति मिलेन भन्ने तपाईँको तर्क होला, तर त्यो पूर्ण लिम्बूलाई चाहिँ त्यो अहिलेसम्म कुनै पनि दलले रिकग्नेसन नदिएका, रिकग्नाइज नगरेका ती भुपु लाउरेहरू छन् होइन। वास्तवमा तिनीहरू त एक किसिमले भन्नु भने त नेपालका मेरुदण्ड जस्तै पनि हुन् नि त। तिनीहरूले कमाएर त धेर थोर नेपाल पठाएकै छन् क्या, नेपाल चलाउनलाई त उनीहरूले कमाएको पैसा पनि त छ नि त, त्यस कारणले उनलाई रिकग्नाइज गरेको भन्ने खालको उहाँहरूको तर्क रहेछ। यद्यपि मैले यो उहाँले गरेको कुराको जस्टिफाई गरे चाहिँ होइन होइन। त्यो हुँदै गर्दा हेर्ने हो भने त रासोपा भन्ने पार्टीसँग 182 जना सांसद हुँदै गर्दाखेरि 12 लाख जति जनसङ्ख्या भएका राईहरू एउटा पनि नहुनु, 40 लाख जति जनसङ्ख्या भएका मगरहरू एकजना राणा मगर मात्रै अड्किनु, गुरुङको नाम निशाना नहुनु, लिम्बूको नाम निशाना नहुनु त झन् दुःख छ नि। तपाईँहरूले त्यता चाहिँ किन नसोधे क्या, प्रश्न किन नगरे?
होइन, अब हर्क साम्पाङको कुरा गर्नु हो भने तपाईँ हर्क साम्पाङको कुरा गर्ने, रवि लामिछानेको तर खोज्ने
होइन, मैले अलिकति यो फरक, अलिकति यो पनि हुनसक्छ कि प्रश्न यो हुनसक्छ।
होइन होइन। त्यो त जस्तो जस्तो यो लिम्बू
हर्क साम्पाङले गरिरहेका कुरा मैले फेरि पनि जस्टिफाई गरे होइन। हर्क साम्पाङको सट्ट एउटा चित्र हेर्ने हो भने त हर्क साम्पाङले जुन तरिकाले विवेक प्रयोग गरे होला होइन, त्यो समानुपातिक 4 जनामा डिभाइड गर्दै गर्दाखेरि त्यो उनको डिभाइडेसन त हेर्दाखेरि त मजा लाग्ने नै लाग्यो मलाई चाहिँ। यो मेरो एज अ पर्सनल ओपिनियन र पर्सनल पर्सेप्सन चाहिँ मैले देखेको थियो क्या डाक्टर साहब, भन्नु खोजेँ मैले।
होइन, अब त्यसै उहाँको त भर्खर अब 3-4 जनाको कोटा हुने बिगिनिङ छ। त्यसरी हेऱ्यो भनेदेखि त कन्क्लुजन आउँदैन। जस्तो अघि तपाईँले अर्जुन लिम्बूको नाम लिनुभयो नि होइन, अर्जुन लिम्बूको नाममा पनि विमति होइन। मैले चाहिँ जस्तो अब भन्नु त पूर्ण लिम्बू जस्तो यो उपसभामुख बनाउनु भयो नि त, त्यो चाहिँ मधेसको नाममा उहाँले गर्नु इन्टायरली रङ डिसिजन हो नि त्यो।
पूर्ण लिम्बू, पूर्ण लिम्बू। वाइ
किनभने उहाँको त्यहाँ पुग्ने के समय हो, के उमेर हो र भने नि।
उपसभामुखजीको?
परिणाम अहिले तपाईँ हेर्दै हुनुहुन्छ नि, हर्क साम्पाङलाई नै काउसो भयो कि भएन त? त्यो स्टेटमेन्टसिपको अभाव भयो भने त्यस्तो हुन्छ।
हो।
लानै पर्छ भन्ने कुरा केही होइन नि त, त्यसको चाहिँ जस्टिफिकेसन पनि आउनु पऱ्यो नि त। त्यहाँ अर्को यही जात दोहोरिए पनि केही पनि फरक, स्टेटमेन्टसिप भनेको चाहिँ त्यो हो क्या।
हो
त्यस कारणले मैले भनेको अब चारवटा चाहिँ कोटा छ उहाँलाई, 142वटा जाति छ, के गर्दा पनि एडजस्ट हुन सक्दैन नि।
हो।
मै भयो भने गर्न सक्छु कि काटेर पिस पिस गर्नु पऱ्यो, एउटालाई नङ दिनु पऱ्यो, एउटालाई दाँत दिनु पऱ्यो, एउटालाई आँखा दिनु पऱ्यो, त्यो भयो भने हुन्छ। त्यो भयो भने पुग्छ कि पुग्दैन?
त्यो पनि पुग्दैन होला, किनभने
किनभने त्यो भयो भने पुग्छ कि पुग्दैन। तर मैले स्टेटमा
दुई तिनजनालाई त यहाँ 10वटा 10वटा नङ छ, 10जनालाई त नङै पर्न जाने भयो क्या।
अनि कहाँबाट पुग्यो त? अनि त्यो त पुग्दैन नि त। त्यो मैले खालि के भनेको, एउटा स्टेटमेन्टसिपलाई मैले दृष्टान्त मात्रै बनाउन खोजेको। स्टेटमेन्टसिप भनेको चाहिँ त्यो हो जसले चाहिँ यो सब कुरालाई माथिबाट हेर्छ,
हो, कहीँ न कहीँ त्यहाँनिर ल्याकिङ देख्नुहुन्छ तपाईँ।
त्यो चाहिँ स्टेटमेन्टसिप हो। अब होइन, त्यो पनि म भन्दिनँ।
होइन, हर्क साम्पाङजीले एउटा पार्टी बनाउँदै हुनुहुन्छ। खास आजको एपिसोड चाहिँ हर्क साम्पाङभित्रै हामी पर्गेल्ने अलिकति, किनभने अहिले विषय चाहिँ उहाँ नै हुनुहुन्छ, त्यस कारणले उहाँकै विषयमा अलिकति छलफल गर्दैछौँ आदरणीय दर्शकवृन्द। यसलाई फेरि हर्क साम्पाङको देवत्वकरण गरिएको रूपमा चाहिँ नबुझिदिनु होला। हर्क साम्पाङले यो समाज परिवर्तन गर्नको लागि के के उपाय हुन सक्छन् भन्ने उपाय लगाइरहेको जस्तो म चाहिँ देख्छु क्या। त्यो मध्येको एउटा श्रमदान होला, जसद्वारा चाहिँ मानिसहरूलाई माटोतर्फ वा आफ्नो भूमितर्फ फर्काउन खोजेको एउटा पाटो देखिन्छ। काम गर्नुपर्छ है भन्ने कतै न कतै भनिरहेको दृश्य देखिन्छ। भोलि गएर त्यो सुरुवाती चरणमा यो देख्यो भने भोलि गएर यही कुरा चाहिँ व्यवहारिक रूपमा लागू भयो भने कतै न कतै जसले अहिले श्रमदान गरिरहेको छ वा भोलि गर्नेछ उसले पनि भोलि गएर पेट काम नै गर्नेछ क्या। त्यो राज्य धनी हुँदै गएपछि उसले पैसा पाउने नै छ होला जस्तो लाग्छ मलाई, होइन? सुरुवाती चरण होला, त्यो एउटा कुरा, एउटा उपाय लगाएको होला। जुन हर्कवाद भन्ने उनले एउटा वाद सिर्जना गर्ने प्रयास गरिरहेका छन्, जसको लेखक चाहिँ डाक्टर विजय मिश्रा हुनुहुन्छ, तपाईँको स्टुडेन्ट पनि हुनुहुन्छ होला उहाँ, होइन? त्यो जुन हर्कवाद भनेर उहाँले बनाउँदै हुनुहुन्छ, त्यो वादमा चाहिँ सुधार्न पर्ने वा थप्न पर्ने हुन पर्ने के के हुन्, के के भएन भन्ने तपाईँले हेर्नुभयो, किनभने तपाईँ त्यो विमोचन कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो क्या डाक्टर साहब।
होइन, मैले त अब त्यो अब अहिले त्यो हर्कवाद त्यसको के हुन्छ भने विचारधारा हुन्छ, अनि विचारधारा विकसित भएर विश्वव्यापक व्यापी भयो भने बल्ल त्यो चाहिँ बादमा विकसित हुन्छ भन्ने छ क्या। जस्तो मैले तपाईँसँग पनि अघिल्लो साक्षात्कारमा पनि भनिसकेँ, प्रचण्डको समेत प्रचण्ड पथ भनियो, वाद भनिएन नि त। माओ सेतुङको पनि माओवाद भनिएको छैन, माओ विचारधारा भनिएको छ। स्टालिनवाद पनि आएको छैन, लेनिनवाद आएको छ, मार्क्सवाद आएको छ, इभन एङ्गेल्सको पनि वाद आएको छैन। त्यस्तो बेलामा हर्कको विचारलाई वाद भन्ने तह बनेको छ कि छैन भन्ने प्रश्न हो यो। त्यस कारणले अब यो उहाँले चाहिँ हर्कवाद भन्ने एउटा अवधारणा ल्याउनु भयो, त्यसलाई लिएर विचार विमर्श गरौँ भन्ने विजय मिश्रको अभिप्राय हो। त्यो तपाईँ त्यो किताबभित्र जानुभयो भने पनि जुन कुरा मैले भने त्यही नै छ। अब यहाँ हाई साउन्डिङ हर्क साम्पाङ मन पर्दैन अनि यो राक्षस हुनुपर्छ, मनपर्छ अनि यो देवता हुनुपर्छ भन्ने एक्सट्रिम हाम्रो समाजमा छ। त्यसरी काम बन्दैन। त्यस कारणले त्यो हर्कवाद भन्ने शीर्षकमा कसैलाई पनि चिडचिडाहट हो भने सर्वप्रथम त्यो किताब पढ्नु पर्यो, अनि त्यो किताबमा उभिएर विचार विमर्श गर्नु पर्यो। हर्क साम्पाङसँग रिस उठ्छ भने यसको कुनै उपचार छैन।
डाक्टर केसीसँग वा मसँग रिसाए पनि के औषधि के उपचार केही छैन नि।
रिस उठ्छ भने के उपचार छ त त्यहाँ? जस्तो यो 12 भाइहरूले मलाई चाहिँ रिसले एउटा अन्तर्वार्तामा पनि लिन नलिने भनेर उनले सहमति नै गरे, अब यसको के दबाई छ? के दबाई छ? यसरी पूर्वाग्रहबाट चाहिँ हो स्टेटमेन्टसिप चाहिन्छ मैले भनेको यहाँ हो।
यहाँनिर
सुरेन्द्र केसी मन पर्दैन अनि उसको एउटा गुखापत्रमा पनि लेख्न चापिने, कान्तिपुरमा पनि अन्तर्वार्ता नबज्ने, एनटिभीको कार्यालयभित्र छिर्नै नदिने भइसकेपछि यसको के दबाई छ?
एनटिभीमा त तपाईँको कतै न कतै बजायो होला जस्तो लाग्छ मलाई, एक दुईवटा कारण।
ठ्याक्क जुकेश थियो मेरो विद्यार्थी भयो, जीवराम भण्डारी मेरो विद्यार्थी हो, एकचोटि गुरु भनेर काहीँ जोडेको भए भन्न सक्दिनँ, नत्र एउटा काहीँ भयो भने खोइ पनि म भन्न सक्दिनँ, नत्र भने मूल कुरा के छ त भन्ने हो।
ओके, अघिल्लो एउटा एपिसोडमा चाहिँ सुकुम्बासी गोपाल किराँती पनि यो काउचमा बस्नु भएको थियो, उहाँको पनि हामीले रेकर्ड गऱ्यौँ भने उहाँले के भन्नुभयो भने हर्कवाद भन्ने हुनै सक्दैन भन्ने उहाँको तर्क थियो क्या। अनि उहाँ हुन त अब फरक स्कुलिङको फरक पार्टीका मान्छेले एउटा अर्को नेतालाई ठिक छ भनेर त भन्दैनन् न होला। यस कारणले पनि तपाईँलाई खास तपाईँ स्वतन्त्र मान्छे हो, तपाईँले जे देख्नुभयो कालोलाई कालो सेतोलाई सेतो भन्ने हैसियत तपाईँ राख्नुहुन्छ होइन। त्यस कारणले चाहिँ मैले यो कुरा अलिकति सोधेको कि उहाँको पनि त्यो अलिकति फरक तर्क थियो। यो वाद भन्ने कुरा चाहिँ त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको टाउकोमा लगाइएको बिर्को हो, ढक्कन हो। त्यो ढक्कनको कारणले हामी जस्ता मान्छेहरूलाई पनि सोच्न बाध्य बनायो भन्ने खालको कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो क्या। यो हर्कवाद भन्ने चाहिँ श्रम संस्कृति पार्टीको निम्ति ढक्कन हुनसक्छ भनेको क्या।
अनि त्यो त अब मैले अघि भनिहालेँ, जस्तो स्टालिनको वाद हुन सकेन, माओकै वाद हुन सकेन,
माओवाद र माओ विचारधारा भनिन्छ तर माओवाद त होला नि।
छैन माओवाद, माओ विचारधारा मात्रै हो। त्यसका चाहिँ सर्टेन अन्तर्वस्तुहरू तत्त्वहरू हुन्छन् जुन चाहिँ बादमा उक्लिन्छ। त्यसकारण यो अहिले नै यसरी हतार गरिहाल्ने, व्याख्या विवेचना गरिहाल्ने विषयवस्तु यो जस्तो लाग्दैन मलाई। यो चाहिँ विषय प्रवेश भयो, यसमा विचार विमर्श गर्न सकिन्छ। जस्तो श्रमदानकै बारेमा पनि, जस्तो मेरै पनि भिन्न पर्सपेक्टिभ छ। मेरो विचारमा तपाईँ जे गर्दै हुनुहुन्छ यो पनि एउटा श्रम हो, म जे गर्दैछु म पनि एउटा श्रम हो। हर्क साम्पाङको त्यो अहिले एउटा धार्मिक नाममा सांस्कृतिक नाममा एउटा अर्को बनाउन खोज्दै हुनुहुन्छ नि, के अरे त्यो उहाँले नै सुम्निमा पारुहाङ जो बनाउन खोज्दै हुनुहुन्छ, सुम्निमा पारुहाङ पार्क निर्माणार्थ जोडिएका श्रमदाताहरूको श्रम पनि श्रम हो, हो कि होइन?
सुम्निमा पारुवाङको प्रोजेक्ट। त्यति मात्र होइन, त्यो जसले दान गरिरहेका छन्, मुठी दान गरिरहेका छन्, अन्नदान गरिरहेका छन्, वा जसले चाहिँ हुन्छ नि पितृको नाममा दान गरिरहेछन्, त्यो पनि श्रमै हो।
हो। अनि श्रमै भयो। सेनाले चाहिँ बोर्डरको सुरक्षा गरिरहेको हुन्छ, उसको पनि श्रम हो र त्यसको समष्टि चाहिँ श्रम संस्कृति हो। त्यस कारणले अब यसलाई चाहिँ ठ्याक्क हर्कवादसँग लगेर जोडियो। हर्कले जे भन्छन् त्यो मात्रै श्रमदान हो अथवा हर्कवाद हो भन्ने व्याख्या मान्छेले गर्न यहाँ खोज्दैछन्।
हजुर।
मैले देख्दाखेरि जस्तो म बौद्धिक छु, म बेल्चा चलाउन त सक्दिनँ
नेभर, स्वास्थ्यले पनि उमेरले पनि नदेला।
होइन। अब तर त्यो उहाँहरूले गरेको पसिनाप्रति चाहिँ मेरो उच्च दृष्टिकोण छ, मेरो पनि त श्रमदान हो नि त यो। त्यस कारणले समष्टिमा चिजलाई हेर्नुपर्छ क्या, आंशिकमा त्यसलाई हेऱ्यो भने त्यो एकाङ्गी हुन्छ, त्यसलाई चाहिँ समष्टिमा नै हेर्नुपर्छ।
हजुर।
भनेपछि आफ्ना जोडकोडहरू हुन्छन्, अब त्यसका आधारमा चाहिँ बुझ्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा हर्कवाद आयो, अब यो हर्कवाद इस्टाब्लिस भइसक्यो, यसलाई चाहिँ अन्यथा सोच्नु हर्कवादको विरोध गर्नु हो भनेर बुझ्ने खतरा पनि हुन्छ फेरि यहाँ। ए यो त हर्कवादको कुरा गर्ने भनेर हामीले गरेको, भरे त यो त दाहिने देब्रेको कुरा गर्दो रहेछ भन्न थाल्यो भने त्यसले चिजलाई चाहिँ सही ठाउँमा लैजाँदैन।
चिज बिग्रिन्छ, चिज बिग्रिन्छ। हाम्रो अभिप्राय हर्क साम्पाङको जति पनि कदमहरू छ, क्रिया प्रतिक्रिया कार्यकलापहरू छन्, यिनीहरू चाहिँ नेपालको भविष्य बन्न सक्छ कि सक्दैन भन्ने आजको एपिसोडको मेन एउटा मूल थिम हो क्या, जुन थिममा चाहिँ तपाईँहरूमा छलफल गर्दैछौँ। किनभने हर्क साम्पाङले आफूलाई यो देशको वैकल्पिक एउटा नेताको रूपमा वा अब त उनका समर्थकहरूले निर्विकल्पसम्म भन्न थालेका छन्, यो कति सम्भव छ त भनेर चाहिँ तपाईँहरूमा आज छलफल गर्दैछौँ क्या। म तपाईँलाई जनकपुर लिएर जान्छु डाक्टर साहब। जनकपुरमा हर्क साम्पाङलाई उनका दलका कार्यकर्ताहरू सँगसँगै उनलाई चाहिँ उनीमाथि कतै न कतै साङ्घातिक रूपमा नै आक्रमण गर्न खोज्यो भन्ने पनि भनियो र देखियो पनि। कतै न कतै त्यो एक किसिमको त्यो दृश्य हेर्दै गर्दाखेरि उनका सहकर्मीहरूमाथि हातपात भएकै दृश्य पनि देखियो। विशेषतः उनको युवा केन्द्रीय अध्यक्षलाई चाहिँ कतै न कतै त्यो हातै हालेको, पछाडिबाट थप्पडै हानेको जस्तो खालको दृश्य पनि हामीले चाहिँ देख्यौँ, सोसियल मिडियामा प्रचारित छ। जरुरी थियो?
जरुरी थिएन, यो असहिष्णुता हो, संविधानको प्रतिकूल हो। एउटा राष्ट्रिय पार्टीलाई मात्रै होइन, कुनै पनि नेपालीलाई एक भागबाट अर्को भागमा जान कसैले पनि अवरोध पुर्याउन सक्दैन, मिल्दैन। त्यो असहिष्णुता हो, यसले राम्रो सन्देश पनि दिँदैन। अब उनीहरूले के बुझेर त्यसो गरेका हुन् त्यो चाहिँ उनीहरूले मात्रै भन्न सक्छन्, हामीले त्यो भन्न सक्दैनौँ।
त्यो दृश्यलाई तपाईँले कसरी नजर गर्नुभयो त?
त्यो खेदजनक छ, त्यसो गर्नु हुँदैन। त्यसो हो भने त भोलि त्यसो गर्नेहरू नै अर्को ठाउँमा जालान्, के हुन्छ त फेरि त्यहाँ?
उनले त धरान पुगेर त्यो कुरालाई एड्रेस पनि गरिसके क्या। उनले भनिसके, यदि तपाईँहरूले लडाइँ चाहेको भने चाहिँ तपाईँहरूभन्दा धेरै लडाएको चाहिँ हामी हौँ है भनेर उहाँले एक किसिमको लर्कारको भाषामै भन्नुभयो क्या त्यो। तर उहाँले
त्यो पनि मैले लेख्दा भनिरहनु पर्दैन होइन, आवश्यक छैन। को कति लड्छ, को कति लडाकु छ, त्यो इतिहासले नै देखेको छ। त्यसले राम्रो सन्देश पनि दिँदैन। अब जनकपुरको कुरा जनकपुरमै सक्नुपर्छ, मैले देखेको यति हो। संविधान प्रदत्त अधिकारहरू अवरुद्ध गर्ने हकदैया कसैको पनि बन्दैन, यसको यति नै कुरा हो। तर हर्क साम्पाङले चाहिँ अघि स्टेटमेन्टसिपको कुरा गरे नि, उहाँले उठेर यो कुरालाई बिर्सिदिनुपर्छ। स्टेटमेन्टसिप भनेको चाहिँ त्यो हो, यसैलाई खेलोमेलो गराएर हिँड्नु, तैँले यसो गरिस् तँलाई पनि म चाहिँ हलेसीमा देखाइदिउँला भन्यो भने भोलि त्यसको घातक परिणाम आइपुग्छ। अहिले सोसियल मिडियामा तपाईँ हेर्नुभयो भने गाली गलौजै देख्नुहुन्छ होइन। यसो गर्नु अनुचित हो भन्नु त कता कता उल्टो हर्क साम्पाङमाथि गाली गलौज छ। यो उही मेरो नैतिकताको प्रश्न उठाए जस्तो, यसको त केही उपचार हुँदैन।
तपाईँ दार्चुला पुग्नुभयो, नैतिकता सकियो भनेर देश बेचेको, जात बेचेको अवस्थामा तपाईँलाई पुर्याइदियो होइन त।
मैले नैतिकता गुमाएँ। अब यसको के दबाई छ र? यसको के दबाई छ र? त्यस कारणले यसको केही पनि उपचार छैन। यो उपचारविहीन प्रयोगशालामा जानुकै केही अर्थ छैन मैले देख्दा। उनीहरूले रिग्रेस गर्नुपर्ने हो, उनीहरू उल्टो हर्क साम्पाङलाई गाली गलौज गरिरहेछन्
होइन, उनले जितको विजय उत्सव मनाइरहेका छन्।
छन्।
हर्क साम्पाङलाई खेद्यौँ।
अब मैले दाहिने देब्रे गरेँ भने लु यो दुम्लिङ पनि गएको थियो, बोल्यो हर्क साम्पाङको भाषा भन्दैलान्। अब यसबाट चाहिँ उपाय निस्किँदैन। यति हो भन्ने कुरा हरेक नेपालीलाई एक ठाउँबाट अर्को ठाउँमा जाँदा बाधा व्यवधान पुर्याउने हकदैया कसैको पनि भन्दैन।
तपाईँ दार्चुलाको के अरे माफ गर्नुहोस् है, यो शब्द मैले दार्चुला भने चाहिँ तपाईँ ताप्लेजुङको मान्छे होइन? धरानमा तपाईँले उच्च शिक्षाका लागि जिल्ला छोडेर धरान पढेँ भनेर तपाईँले आफ्नो बायोग्राफीमा वा आफूले दिएका फुटकर अन्तर्वार्ताहरू पनि त्यहाँ हामीले सुनेका छौँ क्या। तपाईँ धरानमा आफ्नो जवानी लगभग लगभग बिताउनु भयो। त्यो विजयपुर भन्ने ढिस्को चाहिँ हो के? त्यहाँ त विजयपुर मेरो भन्छ एउटाले, अर्कोले विजयपुर मेरो भन्छ, खेल्छ भने आइज आइज सिङ्गल सिङ्गल भन्ने टाइपमै पुगिसकेको दृश्यहरू हामीले देख्छौँ क्या। त्यो के रहेछ क्या डाक्टर साहब, तपाईँ विजयपुरतिर जवानीमा त्यो डाँडातिर कहिले डेटिङ सेटिङ हुन्छ नि त्यसो, त्यो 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 त्यसरी पुग्नुभयो कि भएन भन्ने कुरो क्या?
अनि त्यसको अनि पुग्न त पुग्यो, पुरातात्विक र ऐतिहासिक सम्पदाको दृष्टिकोणले चेतनै थिएन, त्यसरी त्यसलाई हेर्दै हेरिएन, त्यसरी त्यहाँ जाँदा पनि गइएन।
ए अँ डेटिङको रूपमा पुग्नुभयो? स्कुल त्यो कलेज पढ्दा, माफ गर्नुहोस् है।
त्यो डेटिङ भन्ने पनि थाहा थिएन हामीलाई, त्यो डेटिङ भन्ने पनि मैले त सुनेको पनि थिएन। डेटिङ भन्ने, त्यो डेटिङ भन्ने नै थाहा थिएन मलाई।
ए अँ, पुग्नु त पुग्नु पनि त्यहाँ तपाईँ पहिला।
अनि जान त त्यो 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 भूगोलमा हिँडिन्थ्यो। त अहिले भन्ने हो भने त जुन विजयपुर दरबार भन्छन् त्यहाँ जानुपर्ने रहेछ। मैले विषयको दृष्टिकोणले त्यो सम्पदाको महत्ता गरिमा पनि केही पनि थाहा थिएन, त्यो त्यहाँ छ भन्ने पनि थाहा थिएन।
किन काटाकाट गर्दैछन् अहिले मान्छेहरू?
अब अहिले त यस्तो भयो नि त, अब अहिले चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भन्छन् नि, शीतयुद्धको अवसानपछि मानिसहरू भित्रको विचार मर्यो। मान्छे विचार शून्य भएपछि के हुन्छ त? त्यो कि आभारा हुन्छ, कि त्यो साम्प्रदायिक हुन्छ, कि त्यो जातिवादी हुन्छ, बाँकी विचार मरेपछि हुने त्यही हो नि, कि धर्मान्धता पण्डा हुन्छ, के हुन्छ त्यो त्यही हुन्छ। धर्मलाई पनि बेचेर खाने, अहिले जुन तपाईँ देखिरहनु भएको छ नि, धर्मभित्र विकृति विसङ्गति छ भनेको छ ती युवतीले, त्यो सत्य कुरा उनले नै थुनिनु पर्यो। जेन्जी भनेको छ नेता, जेन्जी समूहकै हुन् उनी, किन थुनिनु पर्यो त उनले? फेरि
सत्य बोले त हुन् उनले, फेरि
सत्य बोलेको त छ उनले, विकृति छ त्यहाँभित्र,
विकृति छ, साँचो कुरो हो नि, आँखादेखि कुरा हो।
त्यो त साँचो कुरा हो नि, तर थुनिनु उनले पर्यो त यस्तो किन हुन्छ त?
पक्राउ पर्नु पर्यो उनी।
उल्टो उनले जेन्जीको सरकार भनेका छन्, उनले त चाहिँ संरक्षित पो हुनुपर्ने त। एउटा युवा जोस हो, स्पिरिट हो, उनीहरूलाई लागेको कुरा भनेको छ।
कतै न कतै हामीले पनि तपाईँले र मैले बोलिरहेको अभियन्ताजीको बहिनीको बारेमा बोल्दै गर्दा उनको यो कदमलाई हामीले समर्थन गरे हो क्या, किनभने विकृति छ, विकृति चाहिँ जहीँ छ क्या।
छ त विकृति छ त्यहाँभित्र,
सिंहदरबारमा विकृति थियो र सिंहदरबार जलाइयो, वा सर्वोच्च अदालतमा विकृति थियो त्यहाँ जलाइयो, जति पनि संरचनाहरू जलायो त्यहाँ विकृति थियो भने यहाँ पनि विकृति छ नि, छैन र? यो जल्न पर्दैन भने
उनले नै थुनिनु पर्यो। अब जेन्जीको सरकार भनेका छन्, जेन्जी नै पीडित छन्, अनि जेन्जीको सरकार भयो त यो।
यसको मतलब हामीले चाहिँ फेरि पनि यो कसैलाई उक्साउनको लागि, कसैलाई प्रक्षेपण गर्नलाई यो बोलिरहेका छैनौँ। बेतिथि संरचना जल्नुपर्छ भनेको होइन, त्यो संरचनाभित्र रहेका बेतिथिहरू चाहिँ कतै न कतै चिरिनुपर्छ होला भन्ने हाम्रो इन्टेन्सन हो। हजुर गुरुबा भन्दै हुनुहुन्थ्यो के?
अब त्यसैले त्यहाँ त्यो विजयपुरको अब पहिला इतिहास बुझ्नु पर्यो, ठुल्ठुलो कुरा गर्नुभन्दा पहिला इतिहास बुझ्नु पर्यो। इतिहास कसरी बन्छ, देश कसरी बन्छ, हाम्रा यी सानातिना भूगोलहरू कसरी बनेका थिए, लिम्बुवान भनेको के हो, खम्बुवान भनेको के हो, त्यो बुझ्नु पर्यो। विजयपुरको राजधानी हो भने त्यो कस्तो खालको राजधानी हो त्यो बुझ्नु पर्यो। अब नबुझिकन तँलाई सिद्ध्याइदिउँला, तँलाई मारिदिउँला, यसको नाम मुकुलुङ थियो, कसले पाथिभरा राख्यो, यो त्यसमा झगडा गरेर कहाँ पुगिन्छ? यो त क्ल्यास अफ सिभिलाइजेसन। जब मान्छे विचार शून्य हुन्छ, शीतयुद्धपछि विचारको युग सिद्धियो, त्यसपछि मान्छेहरू सभ्यताको लडाइँमा पसे। त्यसलाई कसैले राम्रो शब्द दिए पहिचान भने, कसैले आफ्नो संस्कार संस्कृति सुन्दा कति राम्रो सुन्ने त, तर त्यहाँभित्रको अन्त्य चाहिँ यो थियो। पहिला यसमा कुरा गर्ने भने यो बुझ्नु पर्यो। जस्तो पटक पटक भन्छन् होइन, अब क्षेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएको हो भन्छन्। यो को भन्छ? सबभन्दा लामो नाक भएको बाहुन भन्छ। बाबुराम त बाहुनै त होला, सबभन्दा पढेको जेएनयुबाट पिएचडी गरेको पनि भन्छन्। त्यसो भने 12औं शताब्दीमा बाहुनहरू बनारसबाट आएका हुन् भनेदेखि नेपालको जुन लिखित इतिहास छ त्यो लिखित इतिहास चाहिँ मानदेवको चाँगु नारायणको अभिलेखबाट सुरु हुन्छ।
हो।
उनले चाहिँ म क्षेत्री हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिएर चाँगु नारायणको स्थापना गर्न गइरहेको छु भनेर लेखेको छ। त्यो झुटो हो त? पहिला चाँगु नारायणको अभिलेख पढ्नु पर्यो। पहिला चाँगु नारायणमा अभिलेख छ भने त थाहा छैन होला मान्छेलाई। त्यहाँको कुरा पनि त्यही हो। त्यहाँ के थियो भन्दाखेरि जब किराँतहरू यहाँबाट विस्थापित भए वा त्यो पनि थाहा छैन यिनीहरूलाई, किनभने समष्टिमा इतिहास पढाउने चलन पनि छैन यहाँ। किराँतहरू यहाँबाट विस्थापित भएर गोपाल वंशावलीमा पूर्वतिर लागे भनेको छ। किराँतहरू यहाँबाट विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्वैबाट किराँतहरू काठमाडौँमा आएका हुन्? तिमी के यसमा सोच्छौ? यो सक न पहिला, यो के हो त्यो? यतिकै हेरिरहन्छौ त, के छ त्यहाँ?
यहाँ त कफीको लागि चाहिँ म यसो भनिरहेको थिएँ।
ए छोडिदियो भने यार, कफी जाब एउटा खाए पनि हुन्छ नखाए पनि हुन्छ।
ए okay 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 doctor साहब, let's go.
किराँतहरू यहाँबाट पूर्व लागे कि पूर्वमा भएका किराँतहरू यहाँ आएका हुन् त? लिच्छवीसँग यहाँ लडेर पराजित भएपछि फर्केर आफ्नो घर गएका हुन् कि वास्तवमा यहाँ विस्थापित भएपछि पूर्व गएका हुन् त?
तपाईँले भेट्नुभएको तथ्य के छ भन्नुहोस् त?
त्यो भन्यो भने त तिमीहरूको यो टिभी नै चल्दैन होला।
भन्दै जानुहोस्, केही छैन, नचले नो प्रब्लम। एज तथ्य तथ्य नै हो, सत्य सत्य नै।
तथ्य के हो भने किराँतभन्दा पहिला अर्को जाति थियो त्यहाँ।
पूर्वमा तपाईँले यो एकदमै ब्रेकिङ कुरा गरिरहनु भएको छ।
सुनेको छ त यो? हो त्यो ठाउँमा अन्त सुनेको छ त?
के थियो, कुन जाति बस्थे त्यहाँ भन्नुहोस् त?
ती कुन जाति भन्ने थाहा थिएन, तर थाहा छैन, फाइन्डिङ छैन, तर त्यो अवशेषहरूको अध्ययनबाट तिनीहरूका महिलाहरू चाहिँ पुवालो लगाउँथे भन्ने छ। मेरो विचारमा ती पुवालो लगाउने भनेका चाहिँ आजभोलिका हिमाली जातिहरू, शेर्पा जातिहरू हुन्। तर त्यो थप अध्ययन हुनुपर्नेछ। त्यसमा एक दिन छलफल छैन। लिम्बुवान दरबार लिम्बूको हो कि राईको, के भने हो त्यस्तो? सत्य के हो भने जब त्यो राज्य बन्यो, त्यो राज्य बनिसकेपछि एकोन्तर रूपमा एकचोटि लिम्बू त्यहाँको प्रधानमन्त्री हुन्थ्यो, अर्कोचोटि राई त्यहाँको प्रधानमन्त्री हुन्थ्यो, राजा हिन्दूपति हुन्थ्यो। यति हो नि कुरा। अनि यो दरबार कसको? दरबार प्रधानमन्त्रीको हुन्छ कि राजाको हुन्छ?
तपाईँलाई यो विजयपुरमा एकछिन म रोकेर म तपाईँलाई त्यो पुवालोतिर लान्छु क्या।
अँ अँ अँ
पुवालो भन्दै गर्दा चाहिँ मेरो मामली मैले मेरो घरको बज्यूलाई त मैले देखिनँ, देखेँ सामान्य देखेँ पनि मेरो धुमिल दृश्य होला मेरो आँखामा त्यो सामान्य, तर मेरो मावली बज्यूलाई चाहिँ मैले उहाँको काखमा खेलेको छु
अँ देखिन। अँ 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 अँ
र उहाँले त्यो पुवालो लगाउनुहुन्थ्यो क्या। जुन पुवालोको कुरा तपाईँले गर्नुभयो, ठ्याक्कै यो बिर्सिसकेको कुरा हो। यो अहिलेको बच्चाहरूलाई त पुवालो भन्ने के हो त्यो पनि थाहा छैन कि यहाँ त के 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 भनिन्छ, त्यसलाई नै अपभ्रंश बनाएर नाम के के दिएको दिएको छ। त्यो पुवालो लगाउने मान्छेहरू चाहिँ त्यहाँका पहिला मान्छेहरू हुन् भनेर तपाईँले भन्दै गर्दा पुवालो त मेरो बज्यूले पनि लाउनुहुन्थ्यो,
मेरो आमाले पनि लगाउनुहुन्थ्यो, मेरो आमाले पनि, खसको छोरी हो मेरो आमा, उहाँ पनि लगाउनुहुन्थ्यो।
मेरो आमाले पनि लाउनुहुन्थ्यो।
अब अहिले कुरा गर्ने भने तिजमा राई लिम्बूका चाहिँ महिलाहरूले पनि राम्रो पोते चोरो सिन्दुर लगाएर हिँड्नुहुन्छ। के भन्नुहुन्छ यसलाई? अन्त्यहीन कुरा हो नि यो। जस्तो तपाईँ जुन लुगा लगाउनु भएको छ यो नेपालीको लुगा हो र यो, अनि यो लगाउने बित्तिकै तपाईँ अङ्ग्रेज हो र?
कदापि होइन।
होइन। त्यस कारण समष्टिमा चिजलाई बुझ्नु पऱ्यो। यहाँ चाहिँ बेष्टीमा म मेरो मलाई भन्नेबाट चाहिँ बुझ्ने कोसिस हुँदैछ, किनभने मार्केट यसैको छ। अब सदनमा तपाईँ देखिरहनु भएको छ नि, सदनमा यी एकजनाले तत्त्व कुरा भन्दैन त्यहाँ। अघि तपाईँ राई पुगेन, लिम्बू पुगेन, फलानु पुगेन भन्नुभयो, त्यो सोचेर अहिलेको आगो लागेकै होइन। पुरानालाई बढाएर अनि हामी भन्ने भन्दा परतिर यिनीहरूको दिमागमा केही छँदै थिएन। अब तपाईँ यो भन्नुहोस्, तपाईँ ट्रोल हुनुहुन्छ, सोसियल मिडियाको जमाना छ, यसलाई छोडिँदैन। अब जेनजी विद्रोह 2 हुन्छ, सबभन्दा पहिला यसको घर जलाइन्छ भन्ने भएपछि त अनि देशैमा बस्न सकिएन, स्थिति त्यहाँ छ। अब हामी विजयपुर दरबारको कुरा गरेर हिँडेका छौँ।
अनि विजयपुर दरबारलाई त्यो क्षेत्रमा बसोबास गर्ने मान्छेहरूले स्वामित्वमा लिन खोजेको देखिन्छ होइन। त्यो स्वामित्व दिँदै गर्दा के चाहिँ बित्ला र फेरि पनि
होइन, त्यो स्वामित्वको कुरा होइन नि, तथ्यको कुरा हो।
लिम्बूले त मेरै हो भन्छन्, मेरै दरबार हो भन्छन्,
लिम्बूलाई त यति पनि थाहा छैन होला, लिम्बू हुन् कि उनीहरू, सुब्बा हुन् कि उनीहरू, किराँत हुन् कि उनीहरू, खम्बु हुन् कि उनीहरू, पहिला त्यो पत्ता लगाउनु बाबु।
याक्थुङ भन्छन् आफूलाई उनीहरू।
ओ याक्थुङ हुन् कि उनीहरू।
तपाईँ ताप्लेजुङको मान्छे होइन, तपाईँको बाल्यकालमा देखेको त्यो लिम्बू समुदाय कस्तो थियो, तपाईँले अध्ययन गरेको लिम्बू समुदाय कस्तो छ र अहिले जे भनिँदैछ र जे देखिराखेको छ त्यो लिम्बू समुदाय कस्तो छ?
अब त्यो चाहिँ मैले लेख्दा एकदम गौण जस्तो लाग्छ। सबैभन्दा मैले नेपालको समस्या के देखेँ भने इतिहास पढ्ने र पढाउने जुन प्रणाली हो त्यो त्रुटिपूर्ण छ क्या।
लेखिएका र देखिएका इतिहास पनि त सत्य छैनन् भन्छ, भ्रमपूर्ण छ भन्छ।
होइन, किन भ्रमपूर्ण छैन भने अर्को भ्रम खडा गर्ने हो त? त्यसो भने भ्रमको उत्तर भ्रमै हो, गालीको उत्तर गाली नै हो।
हार्नेको इतिहास लेखिँदैन, जित्नेको इतिहास लेखिन्छ र जित्नेले आफूलाई जे मन लाग्यो आफ्नो पक्षमा लेख्छ अरे क्या, अनि त्यसैलाई इतिहास भनेर पढाइन्छ अरे।
ठिक छ, हार्नेको पनि इतिहास लेखौँ न त भने त्यो पनि त इतिहास हो। हारियो, जस्तो महाभारतमा हार्ने पनि छ जित्ने पनि छ नि त, दुइटै इतिहास छैन त? छ त।
पृथ्वीनारायण शाहले किर्तिपुरमा त्यहाँका रैथानेहरूको कान काटे, नाक काटे, त्यसलाई चाहिँ अब खोइ कति धार्मिक भनिन्छ होइन, त्यसको कथा चाहिँ गलत लेखियो भन्ने छ क्या।
युद्धमा त त्यस्तो हुन्छ नि, माओवादीमा पनि त्यति मान्छे मरे, जेनजीले त्यति मान्छे मारे, मर्दैन र युद्धमा मान्छेको मृत्यु हुँदैन? एकीकरण पनि एउटा युद्ध थियो, मान्छे मऱ्यो होला, त्यो त युद्धको कुरा हो।
शक्ति क्षीण गर्ने कुरा होला, त्यो शक्ति आर्जन गर्ने कुरा होला होइन, जित्नु
होइन, त्यति बेलाको दण्ड जरिमानाको कुरा हो त्यो चाहिँ। त्यो के थियो भने त्यति जस्तो तपाईँलाई त के थाहा होला र मलाई त राम्रैसँग थाहा छ, 2015-16 सालसम्म पनि जार काट्ने चलन थियो हाम्रो नेपालमा।
त्यो है
कानुन जार काट्ने हो कि जारी तिर्ने हो कि जार काट्ने हो,
तिर्ने हो। पहिलो श्रीमानले जति भन्यो त्यति तिर्नु पर्यो, नभएदेखि
थपकन दिने हो। त्यस्तो पनि हुन्छ, बेचबिखनको साधन हो र महिला। तर हाम्रो अभ्यास यो थियो, सती जानु पर्थ्यो हाम्रो, देखेँ मैले।
तपाईँले देख्नुभयो त्यो सती प्रथालाई देख्नुभयो?
होइन, सती प्रथा त चन्द्र शमशेरकै पालामा उन्मूलन भयो, तर जारी प्रथा भन्ने त समाजमा चलिआएको चलन हो नि त, होइन?
चन्द्रसम्म सकियो।
र जार कि जारी बुझाउनु पर्थ्यो कि जार काट्नु पर्थ्यो, पाइन्थ्यो, यस्तो थियो।
भने मतलब जस्तो मुस्लिम समाजमा अहिले पनि छन्, तपाईँ चोरी गर्नुभयो भने के सजाय हुन्छ त्यहाँ भन्नु त? तपाईँकै हात काटिन्छ। नमाज पढ्ने समयमा तपाईँ फुटबल ग्राउन्डमा खेल्दै हुनुहुन्छ भने तपाईँ दण्डित हुनुपर्छ। त्यो चाहिँ मुस्लिम समाजको चाहिँ एउटा मान्यता हो, आफैमा सही त होइन नि त्यो, तर त्यो अभ्यास छ त्यहाँ। भनेपछि यहाँ पनि त्यो किर्तिपुरको प्रसङ्गमा अब साह्रै कठोर थियो किर्तिपुर जित्न पृथ्वीनारायण शाहलाई। त्यसपछि उनमा प्रधानमन्त्री नै त्यहाँ मारिएको थियो, कमान्डर इन चिफ त्यो युद्धमा।
इभन कतै न कतै पृथ्वीनारायण शाह आफै पनि घाइते भएको भन्ने समाचार के अरे त्यो इतिहासहरू पढिन्छ, तर राजा उनी घाइते भएनन् नि त एउटा फरक पाटो रह्यो नि त।
होइन, घाइते भएको छैन, रेस्क्यु भएका छन्, राजा के घाइते हुन्थ्यो, रेस्क्यु भएका छन्, तर त्यो पनि परम्पराले गर्दा उनी बचेका। राजालाई हान्न आँटेको थियो एउटाले, सँगैको अर्को साथीले राजालाई राजाले हान्ने हो, हामीले हान्ने होइन भनेपछि ध्यान विकर्षित भयो, गोर्खालीले उसलाई त्यहाँबाट पिकअप गरेर लिएर गए।
परम्पराले बाँचे।
भएको यस्तो थियो। त्यो पनि त्यही कुरा हो। अहिले भए यो प्रतिगामी उतापट्टि मिलेको थियो क्या र पृथ्वीनारायण शाहलाई बचायो भनिदिने थिए। अहिलेका मान्छेको बुद्धि हेर्नु तपाईँ, ऊ त्यहाँ ऊ हिजो काङ्ग्रेसका के भन्दैछन् भने, सबभन्दा पुरानो पार्टीका नेता के भन्दैछन् भने शेरबहादुरलाई आक्रमण गर्न पठाएको गगन थापाले हो।
होइन, यो तर्क पनि कसरी आउँछ क्या मान्छेलाई?
त्यसो भने गगन थापाको कसले जलाएको त? शेरबहादुरले? यस्ता मान्छे त अहिले पनि छन्।
काङ्ग्रेसभित्रै रहेछन् क्या फेरि।
तपाईँ नरमाउनुहोस् न, नेपालीको मनोवृत्ति त्यति मात्रै भन्नुहोस्, रमाउनु भयो नि तपाईँ।
रमाएको होइन क्या यो, म होइन रमाएको होइन, म खास सार्काजम एउटा त्यो तपाईँको कमेडी फिल भइरहेछ क्या।
अहिलेका मान्छे जहाँ यस्ता छन् अनि
नेपाली काङ्ग्रेस जस्तो पार्टी, हामी आम मान्छेले पार्टी नेपालमा जतिसुकै जन्मिए तापनि नेपाली काङ्ग्रेस छ पार्टी रहन्जेल चाहिँ नेपालमा प्रजातन्त्र लोकतन्त्र रहिरहन्छ भन्ने एक खालको बुझाइ र एक खालको विश्वास छ क्या थियो।
अनि
तर नेपाली काङ्ग्रेस जसले आफ्नो इतिहास आफ्नो विरासत त्यसरी बनायो प्रजातन्त्र भनेर, जुन कुरा उनी वास्तवमा प्रजातन्त्र हुन् होइनन् त्यो तपसिलका कुरा होला, तर जे कुरा हामीलाई बुझायो त्यो त फेरि पनि साँचो हो नि त, हामीलाई बुझाएका कुरा त त्यो खालको अपेक्षा हो क्या। त्यहाँ यहाँ माओवादी आओस्, त्यहाँ खाओवादी आओस्, त्यहाँ जेसुकै वादी आए पनि काङ्ग्रेस छ भने त्यसले कतै न कतै देशलाई किनारा लाउँछ वा समस्यालाई किनारा लाउँछ भन्ने एक किसिमको नागरिकको अपेक्षा चाहिँ नेपाली काङ्ग्रेसप्रति हो। तर यो चाहिँ यतिखेर नेपाली काङ्ग्रेस भन्ने पार्टी आफै यो अवस्थामा पुगेको छ नि त, त्यस कारणले अलिकति म यो कतै न कतै हाँसेको होला। तपाईँले रमाको शब्दमा नबुझिदिनुहोस् भन्ने कुरो।
अब यो अर्को समस्या, यो अघिको जुन बुझाइ हो यो काङ्ग्रेसलाई बुझ्ने समस्या पनि त्यही नै हो।
हजुर,
यो यस्तो भ्रमपूर्ण बुझाइले हामी अप्ठ्यारोमा परेका हौँ।
किन र मेरो बुझाइमा कहाँ समस्या भएर मान्छे
होइन, नेपाली काङ्ग्रेसले किनारा लगाउँछ भन्ने बुझाइ एक किसिमको न हो, जस्तो मलाई त्यो कहिले लाग्दैन।
होइन एक किसिमको हो, किन एक किसिमको
यो एउटा स्वार्थबाट उत्पन्न भएको सामाजिक अभियान हो, यो राजनीतिक अभियान हो भन्ने पनि लाग्दैन मलाई। मेरो बुझाइ त्यो छ। कोइरालाहरूले राणाहरूसँग टक्कर लिन, राणाहरूले उनीहरूलाई दुर्व्यवहार गरेको विरुद्धमा कोइरालाहरूले परिकल्पना गरेको सामाजिक आन्दोलन हो। नत्र भने नेता स्वास्नी कसरी नेता हुन्छ भन्नु त मलाई, कसरी हुन्छ? नेता हुन आफ्नै ल्याकत चाहिँदैन। काङ्ग्रेसमा त्यो हाबी देखिन्छ। गिरिजा बिपी पछि गिरिजा, गिरिजापछि सुजाता, सुजातापछि शशाङ्क, त्यस्तो पनि काङ्ग्रेस हुन्छ? त्यही हो तपाईँको बुझाइ, काङ्ग्रेस भन्ने त्यही हो।
त्यो त फेरि त्यसको त म विरोधी हो, त्यसको त विरोधी हो, त्यसको त विरोधी हो, त्यसको त म विरोधी हो।
अनि त्यसले किनारा लाउँछ? शशाङ्क खुट्टा त टेक्न सक्दैनन् भने कसरी समाजलाई किनारा लगाउँछन्?
जुन प्रवृत्ति तपाईँले भन्नुभयो त्यसको त म टोटल विरोधी। तर एक किसिमको मान्छेहरूले त्यो त्यसरी आशा गरे भनौँ भन्नुमा तर्क
होइन, त्यो भ्रम हो नि, उनीहरूले आशा गरेको। जस्तो जेनजीबाट सम्पूर्ण कुरा सोल्भ हुन्छ एक किसिमका मान्छेले आशा गरे भयो त।
त्यो सम्भवै छैन। जेन्जीले त आक्रोश हो क्या जेन्जी भने।
त्यस कारणले मैले कन्क्लुजन गरिदिएको के भने, विजयपुर दरबारको कुरा आयो, लिम्बुवानको कुरा आयो, खम्बुवानको कुरा आयो, सेनराजुको कुरा आउनुपर्नेमा आएको छैन। समष्टिमा त्यसलाई बुझिसकेपछि मात्रै कुरा बुझिन्छ।
होइन, सेनराज जस्तो अघिल्लो एउटा अन्तर्वार्तामा यो जब पिकमा रहेको बेला यो विजयपुरको घटना, मैले एकजना किराँत वा एकजना इतिहासविद तपाईँको विद्यार्थी पनि हुनुहुन्छ होला उहाँ, मानबहादुर राई भनेर, उहाँले चाहिँ मास्टर्स गरिरहनु भएको रहेछ। अनि उहाँ अब त्यो इतिहासमै, अनि मैले उहाँलाई सोधेको थिएँ यहाँनिर राखेर, अनि उहाँले चाहिँ के भन्नुभयो भने त्यो विजयपुर चाहिँ न राईको हो न लिम्बूको हो। इतिहास हेर्ने हो भने चाहिँ राईहरू र लिम्बूहरू चाहिँ त्यहाँका ती के भन्छ चौतारे टाइपको, चौतारे भन्ने व्याख्या गर्नुभएको छ उहाँले, ठ्याक्कै चौतारे र अर्को एउटा शब्द प्रयोग गर्नुभएको छ, ठ्याक्कै त्यो शब्द चाहिँ बिर्सेँ मैले, तर चौतारे भन्ने शब्द चाहिँ मलाई रिकल छ। अनि उहाँको तर्क त्यो थियो र त्यो विजयपुर दरबार भन्ने चाहिँ सेनहरूको हो भन्ने तर्क गर्नुभयो क्या।
अनि कुरो भनिसकेँ त, हिन्दूपति भन्थे त्यहाँको राजालाई, जुन चाहिँ सेन राजा हुन्थ्यो, मकवानपुरको एउटा ब्रान्च हो त्यो, मकवानपुर राज्यको एउटा ब्रान्च। मकवानपुर राज्य भनेको पाल्पाको एउटा ब्रान्च, 6वटा राज्य त्यहाँ अन्तर्गत थिए, सेन अन्तर्गत, त्यसमध्ये एउटा त्यहाँ थियो। राजा बनाउँदाखेरि राजा हिन्दूपति भन्थे उसलाई। अब त्यो तपाईँले भनेको चौतारा होइन, चौतरिया भन्ने पोस्ट हुन्थ्यो नि त, पिएमलाई चौतरिया भन्थे।
चौधरी पिएम चाहिँ हो तिनी चौतरिया भने चाहिँ काजी, मूल काजी।
त्यो पिएम हो त्यो। मूलकाजी, यहाँ काहीँ मूलकाजी भन्थे होइन, यहाँ मूलकाजी, चौतरिया, यस्तो के के भन्ने टाइटलहरू थिए। मुक्तियार भन्ने थियो यो, त्यही त यहाँ काठमाडौँमा मुक्तियार भन्ने थियो काहीँ होइन, काहीँ अब जस्तो काजी कालु पाण्डे भन्थे, त्यहाँ काजी भन्ने थियो।
मुख्तियार त पछि आयो होला, अलिक पछि।
अब जङ्गबहादुरका पालामा आफू प्रधानमन्त्री, अरू कोही पनि मन्त्री हुँदैन थिए। पछि त्यो बबर शमशेर भन्नेलाई मिनिस्टर भन्ने टाइटल दिए क्या र। पहिलो यहाँको प्रधानमन्त्री चाहिँ माधवर सिंह थापा हो कि भन्ने छ, कसै कसैले भीमसेन थापालाई पनि भनेका छन्, तर उनलाई पनि धेरै जसो कागजपत्रमा मुक्तियार नै भनियो। अब त्यहाँ चाहिँ हिन्दूपति राजा हुन्थ्यो, तलकोलाई देवान भनौँ, चौतरिया भनौँ, मूलकाजी भनौँ, what ever, त्यो डकुमेन्ट हेरेर हाम्रो यो भगिराज इङनामको पुस्तकमा पनि होला त्यो होइन। मदन पुरस्कार पाएको बिचरा उहाँ बिरामी नै हुनुहुन्छ, त्यस्ता मान्छेलाई कसरी रेस्क्यु गर्ने के गर्ने छैन, खालि आफ्नो राजनीतिक फाइदा जहाँ छ, रोटी सेकिया छ, हिँड्या छ, के होला त अहिले भगिराज इङदामको क्यान्सर लाग्यो भन्नुहुन्छ, के गर्नु परेन उहाँलाई चाहिँ?
अवस्था हेर्नुहोस् त।
त्यत्रो काम गर्नुभएको छ, हामी जस्ता पिएचडी गरेकाले त्यो काम जिन्दगीमा गर्न सकेन जो उहाँले गर्नुभयो, त्यसमा हिसाब छैन। त्यस कारणले मैले भने तत्त्व कुरामा आउनु पर्यो। र त्यहाँ सेन राजा छ, अनि जुन मूल काजी हो त्यसको टाइटल जेसुकै राखिदिउँ होला, डकुमेन्ट हेरेर भनौँला, त्यो चाहिँ एकुन्तर रूपमा भनेको छ इतिहासमा।
एकुन्तर भन्ने चाहिँ
एकुन्तर भनेको अल्टरनेटिभली क्या, आलो पालो, एकपल्ट राई हुने, एकपल्ट लिम्बू हुने, अनि कहिलेकाहीँ उनीहरूमा कुरा नमिल्ने, अनि काटाकाट हुने, दरबारभित्रको किचलो चाहिँ त्यो थियो सेन राज्य भनेको। र माथिका राज्य भनेका चाहिँ, माथिका भूगोल भनेका चाहिँ ट्राइबल्स एरियाहरू हुन्, शुभाङ्गी भनेको त्यो हो। त्यो कुरा बुझेर मात्रै डिबेट गर्यो भने कन्क्लुजन राम्रो आउँछ क्या। यहाँ चाहिँ होइन यो हाम्रो राज्य थियो, यहाँ हाम्रो राजा थियो, अपुङ्गी राजा थियो, यहाँ फलानु थियो, यस्तो थियो, दरबार मेरो हो, विजयपुर मेरो, काटाकाट गर्ला जस्तो कुराहरू छन् साथीहरू त।
हो त है। अस्ति
मैले यहाँ मात्रै भनेको, फेरि रिसाउला न अझ
होइन, रिसाउनु त पायो क्या, को रिसाउँछ, कोही मान्छे अर्को मान्छे रिसाएर सत्य त फेरि पनि
होइन, खराब हुँदो रहेछ नि। हामीले देख्यौँ नि रिसको झोँक जनकपुरमा देख्यौँ नि त। अब त्यसको असर भोलि हलेसीमा पर्छ भनिसकेको छ हर्क साम्पाङले, अनि बराह क्षेत्रमा, उग्रतारामा, चन्दननाथमा, अनि रह्यो त यो देश।
पाथिभरा पाथिभरा।
अब त्यसपछि के यो देश सिद्ध्याउन चाहेको त सबैले? के फाइदा हुन्छ अब लडेर? अब भनेको त जे त्रुटि भयो त्यसलाई सच्याउने, त्यसको लागि राम्रो बौद्धिक विमर्श गर्ने, कहाँ कहाँ के के अन्याय भएको छ, बहिष्करण भएको छ, सामाजिक विभेद भएको छ, त्यसलाई पनि निराकरण गर्ने हो त अब त।
कति राजनीति विश्लेषकहरूले चाहिँ त्यो विजयपुर घटनालाई चाहिँ कसरी लिए भने, यो माइती घर मण्डलामा हर्क साम्पाङको महासचिव आर्यन राईले उनी कुनै समय मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता हुँदाखेरि उनले बोलेको त्यो गाईको विषयमा बोलेको विषयले त्यहाँ उनले आक्रमण सहनु पर्यो, त्यो चाहिँ हर्क साम्पाङलाई कमजोर बनाउनलाई थालिएको आक्रमण थियो भन्ने खालको आकलन छ। त्यसकै अवयवको रूपमा विजयपुर आयो। विजयपुर पनि तपाईँहरू जस्तै बौद्धिक सर्कलले चाहिँ आफ्नो तर्कले ढाकिदिइसकेपछि यो होइन, जो मान्छेले यिनीहरूले जे भन्दैछ त्यो चाहिँ यो सत्य होइन भन्ने तपाईँहरूले प्रमाणित गरिदिइसकिसकेपछि जनकपुरको अवयव हो भन्ने खालको तर्क पनि दिए क्या हिजोको हाम्रो अन्तर्वार्ताहरूमा चाहिँ।
होइन होइन, यो त अब जस्तो आर्यन राईको कुरा गर्दाखेरि एक त मैले लेख्दाखेरि आर्यन राई आफै
यो कति सत्य हुनसक्छ भाइ?
अहिले नै, आर्यन राई अहिले नै 26 वर्ष जस्तो देखिन्छ। अब 19 वर्षको उमेरमा कहाँ के भनेको थियो, अहिले बच्चो जस्तो देखिन्छ आर्यन राई होइन।
अब त्यो कुन सन्दर्भमा कसरी भएको थियो, तर लवज त होइन, अहिलेको कुरा हो नि, यो भनेको त अहिले होइन नि त।
उनी 29 वर्ष पुग्यो अहिले। हो हो हो
र उनले जुन भनेको लवज छ त्यो त आपत्तिजनक त छ नि त त्यो, होइन?
हो हो, त्यतिखेरको समयमा 17-18 वर्षको उमेरमा बोलेको
त्यस हर्क साम्पाङले आफै भनेको छ यो गलत भनेको छ र अपरिपक्व अवस्थामा भनेको, उनले नै कमिट गरिसके होइन हो कि होइन?
अध्यक्षले नै त्यो कुरालाई इभन आरएन राई आफैले पनि संसदबाट त्यो कुरालाई मेरो गल्ती हो भनेर संसदको रोस्टरमै प्रयोग गरे उनले।
उनले नै कमिट गरिसके होइन, सकिएको त नि। त्यसो भने गल्ती हो भनेपछि त सिद्धि त हो। तर एक समयमा त्यो कुरा चलेको छ, छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, गो ब्याक बनारस, यस्तो यस्तो फाल्तु कुरा गरेर हिँड्ने। त्यस कारण मैले भने पहिला बुझ्नु पर्यो, नेपालको 4-5वटा सभ्यताले बनेको देश हो। त्यसमा जसलाई छेत्री बाहुन भनेका छन् त्यसलाई मानदेवसँग जोड्ने हो भने काठमाडौँमा उनीहरू, काठमाडौँका उनीहरूको संस्थापक हुन्। त्यहाँबाट नेपालको रिटर्न हिस्ट्री सुरु हुन्छ। चाँगु नारायणको अभिलेखले त्यही भन्छ, त्यो जिउँदैछ अहिले पनि।
हो।
छेत्री काठमाडौँको छेत्री बाहुनको कुरा गर्ने हो भने, खसबाट कुरा गर्ने हो भने उनीहरूको अलग सभ्यता छ, कर्णाली सभ्यता, त्यो एउटा सभ्यता भयो। किराँत सभ्यता यहाँ भयो, थारू सभ्यता कपिलवस्तुको भयो, विदेह मिथिला सभ्यता मधेसीहरूको जनकपुरको त्यो सभ्यता भयो। अब मगरहरू हाम्रो सभ्यता पनि थियो यो कालीगण्डकी क्षेत्रमा, तपाईँ त्यो चाहिँ भनिदिनुहुन्न किन भन्छन् मलाई, त्यसलाई पनि जोड्यो भने 5वटा सभ्यता भयो मुख्य सभ्यता। यसको सम्मिलन र सम्मिश्रणबाट यो देश बनेको छ। यसमा को आदिवासी को अनादिवासी ल मलाई भनिदिउँ त, जबरजस्ती गरेर हुन्छ? खसको चाहिँ आफ्नै आदिवासी जनजाति महासङ्घको विधानले के भन्छ भने जसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै भूगोल छ, आफ्नै लिखित वा अलिखित इतिहास छ, त्यो आदिवासी हुन्छ भने चाहिँ सबै खससँग छ। अनि ऊ चाहिँ कसरी आदिवासी होइन त फेरि? त्यही विस्तारित भएर म ताप्लेजुङ पुगेँ, म पनि खस हुँ। कुनै अर्को चाहिँ काठमाडौँ आयो होला, कुनै अर्को हाम्रो प्रेम आले मगर, प्रेम आले मगरको क्षेत्र हो त डडेलधुरा, कसरी त्यहाँ गएर चुनाव जित्यो त उसले, ऊ त्यहाँ पुग्यो। यसरी हामी चाहिँ छरपष्ट भएर बस्यौँ। यही नै नेपाली संस्कृति हो। हामी मिलेर बस्नुको विकल्प छैन। अब काहीँ केही इतिहासमा चाहिँ कमी कमजोरी केही भएको छ भने अहिले समावेशी भन्ने आयो, आरक्षण भन्ने कुरा आयो, अरू कुराहरू आए, पहिचानको कुरा आयो, क्रमशः राज्यले चाहिँ त्यसलाई रिकग्नाइज गर्नेतिर गइरहेछ। हामी यसलाई चाहिँ अझ बौद्धिक दृष्टिकोणले परिपूर्ण बनाऊ, त्यो भूमिका होइन र हाम्रो। एउटाले लिम्बू बोकेर हिँड्ने, अर्काले राई बोकेर हिँड्ने, अनि तीबाट खर्च जो गर्ने, अनि आँखा यत्रो पारेर हेर्ने, भिन्न मतको कार्यक्रममा पुग्यो भने नैतिकतै गुमायो भनिदिने। अब यसबाट कहीँ पुगिन्छ?
तपाईँ नैतिकतामै अल्झिनु है आज। तपाईँलाई साह्रै चोट पारेछन् है विरोधीहरूले।
होइन, यो बुद्धिको अहिले पनि चलन छ भनेको नि मैले।
ए
चोट त मलाई यस्ता बिचराले 12 भाइले त्यसरी लखेट्दा त म जिउँदैछु भने यस्ता जाबाले मलाई के चोट पुर्याउँछन्?
केही भएन चोट।
हिजो एकजना बहिनीले सोध्दै थिइन्, तपाईँ कहिले भिसी हुने?
हजुर।
यसरी व्यङ्ग्य गर्छन् क्या युवाहरू, तपाईँ कहिले भिसी हुने? मैले भने भिसीको उमेर 65 छ, म 70 पुगिसकेँ, मेरो भिसी हुने उमेर त 5 वर्ष नागिसक्यो नानी। I will never be the vice chancellor in this nation. कहिले हाम्रो पालो आउँछ त?
नेभर, मलाई लाग्दैन कि अब अर्कै ग्रहका मान्छेहरू चाहिँ यो देशलाई लिड गर्न आयो भने कोनी।
त्यस्तो पनि कुनै देश हुन्छ? हो कुनै, नत्र त पालो त मेरिटोक्रेसी त यो देशमा कहिले हुँदैन नि त। हो, स्टेटमेन्टसिप मैले भनेको त्यो हो। हो, योतिर जो जान्छ भोलिको हाम्रो नेता त्यही हो। यति हो मैले भन्नु खोजेको।
आज हामी यिनै गुड नोटसँग आजको हाम्रो बसाइलाई अन्त्य गरौँ होला। तपाईँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको तपाईँलाई कामना छ सर। आज हामीले खास हर्क साम्पाङकै वरिपरि रहेर आजको एपिसोडलाई हामीले रेकर्ड गऱ्यौँ। हर्क साम्पाङलाई कतै न कतै मान्छेहरूले दुई तरिकाले व्याख्या गरे। एउटा चाहिँ जातिवादी र धर्मवादी भने, एउटाले चाहिँ देवत्वकरण पनि गरे, एउटाले चाहिँ तपाईँको देवत्वकरणभित्रैको राक्षसीकरण पनि गरे र कसैले हर्कवाद पनि भने, कसैले हर्कवाद हुनै सक्दैन पनि भने। यिनै कुराहरूलाई लगभग लगभग हामीले समष्टिमा उत्तर दियौँ होला जस्तो लाग्छ। अर्को बसाइ फेरि पनि अर्को विषयमा बस्नेछौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, आभारी छौँ। जाँदा जाँदै म अनि मेरो टिमलाई भन्नुपर्ने केही छ?
अब त्यही हो, मैले अघि कुरा जुन भने हामीमा गम्भीरता चाहियो, अध्ययनको गहिराई चाहियो, आग्रहबाट उठ्नु पर्यो, मिडियालाई चाहिँ सामाजिकीकरण गर्नु पर्यो, 12 भाइको प्रवृत्ति दोहोरिनु भएन। यिनै 12 भाइले गर्दाखेरि होइन, एकपटकको नेपाली सधैँभरिको नेपाली, मैले नेपालीमा रूपान्तरण देखाएको छैन, सरी टु से।
हामीमा पनि त्यो छाप देख्नुहुन्छ र तपाईँले?
है। भनेपछि हामी पनि 13 भाइतिर पुग्छौँ कि हामी?
मैले देखाएको छैन। मैले यही भनेको थिएँ, मलाई यो नारी भन्ने एउटा टिभी थियो, यो यिनीहरूको रासोपावालाको होला।
ए अँ,
यो 12 भाइको बारेमा तपाईँलाई यो 12 भाइको बारेमा तपाईँलाई के भन्नुहुन्छ भनेर भनेको थियो।
रविजीको वाइफको भनौँ न, निकिताजीको।
यो 12 भाइ बिटर हो, त्यस्तो कुरा छ, तर 13औँ भाइ पनि यहाँ जोड्नुपर्छ, त्यो रवि लामिछाने हो भन्दै थिएँ मैले। त्यति हो कुरा।
हस्, नमस्कार।
नमस्कार।